Likenepal.com, leading the Nepalese entertainment.
अहिले हेर्दै हुनुहुन्छ likenepal.com। likenepal.com हामीले विभिन्न कलाकार अनि विभिन्न स्रष्टाहरूलाई ल्याएर आफ्ना मनका कुरा राख्ने अवसर दिँदै आएका छौँ। तर आज हामीले भिन्न प्रस्तुति अनि भिन्न विषयवस्तुमा यहाँहरूलाई जानकारी दिने प्रयास गरेका छौँ। देशमा संविधान जारी भयो। संविधान जारी भइसकेपछि देशमा अब देशले आर्थिक निकास पाउनेछ, राजनीतिक निकास पाउनेछ र देशमा शान्ति छाउनेछ भन्ने आम जनताको आशा थियो। तर संविधान जारी भए पनि देशका सडकहरू तातिरहेका छन्, आन्दोलनका कार्यक्रमहरू घोषणा भइरहेका छन् र नेपाल बन्द, चक्काजाम जस्ता गतिविधिहरू यथावत छन्। किन भइराखेको छ यो र किन दलहरूको आफ्नो स्वार्थका लागि यो आन्दोलन निरन्तर भइरहेको छ? संविधान जारी भइसकेपछिको राजनीतिक विषयवस्तु अनि संसदमा संविधान जारी भइसकेपछि देखिएका सडक आन्दोलन र सत्तापक्ष र प्रतिपक्षले देखाएको व्यवहार अनि उनीहरू बीचको असन्तुष्टलाई हामीले लाइक नेपालबाट प्रत्यक्ष देखाउने प्रयास गरेका छौँ। त्यही सिलसिलामा नेपाल विद्यार्थी संघका केन्द्रीय उपाध्यक्ष पुष्पकुमार शाही र अनेरास्ववियुका प्रवक्ता सुदीप शर्मालाई हामीले स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, आज हामी उहाँहरूसँगैको कुराकानीलाई जोड्नेछौँ। आजको हाम्रो यो बहसमा हामीले नेपाल विद्यार्थी संघका उपाध्यक्ष पुष्पकुमार शाही र त्यसै गरी अखिलबाट प्रवक्ता सुदीप शर्मालाई निमन्त्रणा गरेका छौँ। उहाँहरू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। सबभन्दा पहिले नेवी सङ्घका उपाध्यक्ष पुष्पकुमार शाहीलाई स्वागत छ हाम्रो लाइक नेपालमा।
धन्यवाद।
त्यसै गरी सुदीप शर्माज्यूलाई पनि स्वागत छ। अहिलेको यो जुन राजनीतिक विषय अनि यो राजनीतिक तरलतालाई हामीले आजको बहसमा केन्द्रित गर्नेछौँ र जसरी संविधान जारी भयो, संविधान जारी भइसकेपछि आम जनताले शान्ति पाउँछन् अनिखेर त्यसपछि चाहिँ निकास निस्किन्छ, राजनीतिक स्थिरता कायम हुन्छ भन्ने आम जनमानसमा आएको विषय थियो र जसरी संविधान जारी भइसक्यो तर पनि अहिले देखिएको देशमा राजनीतिक तरलता कायमै भएको छ र यही विषयमा आज हामी यही पेरिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। त्यसै गरी अहिले हामी यो जुन म यो प्रसङ्ग नेवी सङ्घका उपाध्यक्ष पुष्पकुमारजीलाई म राख्न चाहन्छु। अहिले जुन यो संविधान संशोधनको प्रस्ताव जुन संसदमा दर्ता भएको छ, विद्यार्थीहरूको भूमिका के हो त यसमा? नेवी सङ्घले कस्तो धारणा निकालेको छ?
अब यो वास्तवमा संविधान भनेको देशको मूल कानुन हो। यो संविधान ल्याउनका निमित्त हाम्रा अग्रजहरूको लामो त्याग, तपस्या, बलिदानी, समर्पणबाट चाहिँ यो देशको संविधान नेपाली जनताले आफ्नो हातले पहिलोचोटि लेखेको हो। र त्यसको अर्थ के हो भने यो संविधानमा सबै नेपालीको, सबै जात जातिका, सबै भाषाभाषीका, सबै संस्कृति भएका, सबै वर्गका, सबै क्षेत्रका नेपालभित्र रहेका नेपालीहरू, अर्थात् नेपाली जो बाहिर गएका छन् उनीहरूको पनि अपनत्व र स्वामित्व त्यो संविधानमा देखिने गरी यो संविधान आउनुपर्छ भनेर लामो समयसम्म लडाइँ लडे र तदनुरूप चाहिँ देशमा संविधान आयो। र आइसकेपछि वास्तवमा संविधान भनेको मैले अघि पनि निवेदन गरेँ, यो देशको मूल कानुन हो र यो मूल कानुनमा मौलिक अधिकारहरू जति छन् यिनीहरू चाहिँ तपाईँको चाहिँ परिवर्तित हुँदैनन् र त्यो बाहेकका जति पनि धाराहरू छन् त्यो समय सापेक्ष, समय परिस्थिति अनुसार जनताले चाहेको बेला जनताको अनुकूल हुने गरेर त्यो संशोधन हुन सक्छन्। त्यही अनुरूप चाहिँ नेपाल विद्यार्थी सङ्घको के दावा छ भने परिवर्तित धाराहरू समय परिस्थिति अनुसार चाहिँ परिवर्तन गर्न सक्ने भएको हुनाले यो संशोधन प्रस्ताव स्वाभाविक हो, ठिक समयमा आएको छ भन्ने नेपाल विद्यार्थी सङ्घको ठहर छ।
जस्तो त्यसै गरी जुन अखिलले चाहिँ कसरी लिएको छ यो जुन संविधान संशोधनको विषयलाई लिएर?
अनेरास्ववियुले यो संविधान संशोधनको विषयलाई एकदम गम्भीर रूपमा लिएको छ। जसरी पुष्पजीले भन्नुभयो, यो निरन्तर मौलिक हक बाहेकका ऊहरू चाहिँ परिवर्तन गर्न सकिने हो। हामीलाई पनि थाहा छ संविधान गतिशील चिज हो र यसमा समय अनुकूल परिवर्तन गर्दै जानुपर्छ। तर परिवर्तन के का लागि, संशोधन के का लागि, मूल प्रश्न यहाँ छ। र संशोधन नेपाली जनताको हितमा छ कि छैन, नेपाली इन्ट्रेस्टमा छ कि छैन, आम जनताको भावना बमोजिमको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। र यो अहिलेको जुन संशोधन छ यो चाहिँ नेपालीको हितमा छैन र यो विदेशीहरूको इसारामा भइरहेको छ भनेर हामीले यो संशोधनको विपक्षमा लागेका छौँ। र धेरै आम जनताहरू र स्वयं नेपाली काङ्ग्रेस, नेपाली नेकपा माओवादी सत्तारूढ दलकै धेरै नेताहरूले पनि यसको विपक्षमा आफ्ना आवाजहरू बुलन्द गरिराख्नु भएको छ।
जस्तो अब संविधान संशोधनको प्रस्ताव चाहिँ विदेशीको इसारामा भन्ने कुरा ल्याउनु भयो र अहिले जुन लाइक नेपाल हेरिरहनु भएको छ आम दर्शकहरूलाई बताइदिनुहोस् न, कहाँनिर के भएको छ त्यो?
यो त हामीले विगतदेखि नै देख्दै आएको भारतीय दादागिरीको एउटा नमुना हो यो। किनभने मधेस आन्दोलन जब भयो त्यो सबै भारतीयको संस्थापनको इसारामा भएको थियो। त्यसको उदाहरणस्वरूप त हामीले नाकाबन्दी बेहोरिसक्यौँ र भारतकै इसारामा सुशील कोइरालालाई भोट हाल्नका लागि यही संविधानलाई मानेर मधेसी दलहरू संसदमा आए, संसद बहिष्कार गरेको संसदमा आए। भनेपछि यो सम्पूर्ण डिजाइन त भारतकै हो र त्यही अनुसारले चलेको छ। यो विदेशीको इसारामा गरिन खोजेको संविधान संशोधन हामीलाई मान्य छैन।
जस्तो उहाँले भन्नुभयो जुन विदेशीको इसारामा संविधान संशोधनको प्रस्ताव दर्ता भएको छ, नेपाली काङ्ग्रेस पनि सत्तारूढ दल, त्यही काङ्ग्रेसको भातृ सङ्गठनको नेतृत्व गरिरहनु भएको छ यहाँहरूले।
हजुर,
अब उहाँले भने जस्तै के विदेशीको इसारामा संविधान संशोधनको प्रस्ताव दर्ता भएको हो त?
मलाई यो लाग्दैन, किनभने अब विदेशीको इसारामा भयो त विदेशीहरू नै त्यहाँ आएर चाहिँ तपाईँको चाहिँ संविधान संशोधनमा उनीहरूको सहभागी हुनुपर्ने त्यो जस्तो मलाई लाग्दैन। किनभने हामीले निर्वाचित गरेर पठाएका जो प्रतिनिधिहरू हुनुहुन्छ, अहिले जो संसदमा हुनुहुन्छ, उहाँहरूले संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ, विदेशीले हो जस्तो मलाई लाग्दैन। र विशेष गरी चाहिँ नेपाली कङ्ग्रेसको तत्कालीन पार्टी सभापति सुशील कोइराला र तत्कालीन नेकपा एमालेको चाहिँ वर्तमानमा पनि हुनुहुन्छ उहाँ त, एमालेको चाहिँ अध्यक्ष आदरणीय केपी शर्मा ओली ज्यूको हस्ताक्षर भएको छ यो संविधान संशोधन गर्नका निमित्त। यो तपाईँको चाहिँ जुन संशोधन प्रस्तावहरू आए, यी संशोधन प्रस्तावहरू चारवटा आएको छ, त्यो प्रस्तावमा उहाँहरूको पनि हस्ताक्षर छ। र अहिलेको जुन चाहिँ एमाले जुन चाहिँ अहिले चाहिँ सडक र सदन दुइटै मतलब आन्दोलित भएर आन्दोलनमा आउनु भएको छ उहाँहरू। वास्तवमा यो मलाई चाहिँ योभन्दा पहिला केपी ओलीको चाहिँ जुन सरकार थियो प्रधानमन्त्रीज्यूको, उहाँको त्यो सरकार विस्थापित भइसकेपछि त्यसैको चाहिँ पूर्वाग्रही ढङ्गले चाहिँ यो चाहिँ आन्दोलन भएको भन्ने मलाई लाग्छ। यदि चाहिँ ल ठिक छ, उहाँहरूलाई चाहिँ त्यो संशोधन प्रस्ताव चाहिँ चित्त बुझेन मानौँ, त्यसको पनि त वैधानिक प्रक्रिया छ नि। तपाईँहरू चाहिँ के अरे सडकमै जानुपर्छ भन्ने छैन नि, टायर जलाउनुपर्छ भन्ने छैन, अनि त्यसपछि गएर तपाईँको चाहिँ ढुङ्गामुढा गर्नुपर्छ भन्ने छैन, सडक जाम गर्नुपर्छ भन्ने छैन, त्यसको पनि त वैधानिक बाटो छ नि। स्वाभाविक रूपमा संसदमा अहिले चाहिँ प्रतिपक्षको रूपमा चाहिँ नेकपा एमाले अहिले चाहिँ छ। नेकपा एमाले आफूलाई प्रस्तुत जिम्मेवारी ढङ्गले गर्ने कि गैर जिम्मेवारी ढङ्गले गर्ने भन्ने कुरो मेजर कुरा हो। त्यसैले त्यो संसदमा उसको प्रस्तुति जस्तो यो अहिले चाहिँ तपाईँको चाहिँ संशोधन प्रस्तावलाई फेल गर्न सक्छ नि, दुईटै बहुमत चाहिँ नपुर्याएर उसले त्यो लबिङ गरेर त्यसलाई फेल गर्न सक्छ। संविधानमा त त्यो एउटा प्रक्रिया छ नि, त्यो अनुसार अगाडि बढ्दाखेरि चाहिँ एउटा जिम्मेवार पार्टीले त्यसरी बढ्दाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
त्यो भनेको एउटा प्रक्रियागत रूपमा जाँदाखेरि कुरा भयो।
जाँदा राम्रो हुन्छ, त्यसलाई अस्तव्यस्त गराएर
अब तपाईँको जुन अब नेविसँगै कुरा गर्नुहोस्, नेविसँगै नेताहरू पनि कोही संविधान संशोधनको पक्षको विषयमा छन्, कोही चाहिँ विपक्षको विषयमा छन्।
होइन। त्यो कुरो त नेपाली कङ्ग्रेसभित्र पनि छ तपाईँको। नेपाली अघि उहाँले पनि भन्नुभयो हाम्रो चाहिँ सुदीपजीले, नेपाली कङ्ग्रेसभित्र नेकपा एमाले के अरे माओवादीभित्र, माओवादी केन्द्रभित्र पनि यो संशोधन प्रस्तावको विरुद्धमा केही आवाजहरू उठेका छन् भन्नुभयो। स्वाभाविक रूपमा हामी जहाँनिर म के अनुरोध गर्न चाहन्छु भने जहाँनिर हामीले संविधान निर्माण गऱ्यौँ त्यतिखेर धर्मनिरपेक्षताको कुराहरू जस्तो सीमाङ्कनका कुराहरू यावत कुराहरूलाई चाहिँ हाम्रा चाहिँ नेताहरूले चाहिँ लादेको देखियो। त्यो लाद्नुभन्दा जनमत सङ्ग्रहमा गएर यसको परिणाम निकालेको भए आज यो परिस्थिति सिर्जना हुन्थेन। तपाईँको चाहिँ जस्तो मधेस अहिले चाहिँ लामो समयदेखि चाहिँ आन्दोलित भइरहेको छ, उहाँहरूका व्यक्तिगत चाहिँ के अरे चाहिँ इच्छा आकाङ्क्षा होलान्, स्वार्थपूर्ति गर्ने होलान्, अर्थात् पार्टीगत होला, अर्थात् चाहिँ क्षेत्रगत होला। त्यो यावत कुराहरू यदि चाहिँ जनमत सङ्ग्रहबाट चाहिँ आएको भए आज यो परिस्थिति सिर्जना हुन्थेन। हाम्रा त्यो जोसुकै अहिले चाहिँ यहाँ चाहिँ तपाईँको मैले भने नि अघि निवेदन गरेँ तपाईँको संसदमा अहिले आन्दोलित भइराख्नु भएको छ हाम्रो आदरणीय नेकपा एमालेका चाहिँ आदरणीय नेताहरू, अनि त्यो पार्टीको चाहिँ एउटा जिम्मेवार पार्टीको भातृ संस्थाहरू अहिले सडकमा हुनुहुन्छ। उहाँहरू त्यो परिस्थिति सिर्जना नै गर्नुहुन्थेन यदि चाहिँ सबै पार्टीका आदरणीय नेताहरूले त्यो हस्ताक्षर गर्दाखेरि त नेकपा एमाले थिएन भन्ने होइन नि। नेकपा एमाले पनि जिम्मेवार दलको रूपमा प्रस्तुत भएर यो संविधानलाई पास गरेको छ। त्यतिखेर सबै दलका चाहिँ अग्रजहरूले, सबै नेताहरूले जो संविधान सभामा उहाँहरू तत्कालीन संविधान सभामा निर्वाचित भएर आउनुभएको थियो, उहाँहरूले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ जनमत सङ्ग्रह, विवादित विषयमा जनमत सङ्ग्रह गरेको भए जसले बहुमतले पारित गर्यो त्यो त तपाईँको चाहिँ अहिले मान्य हुन्थ्यो नि त। अहिले यसरी चाहिँ इस्यु उठाउनु पर्ने, कोही पार्टी विरुद्धमा जानुपर्ने, कोही पार्टीहरू चाहिँ सपोर्टमा जानुपर्ने परिस्थिति सिर्जना हुन्थेन। यो यदि दोष हो भने यो सबै चाहिँ दलहरूको दोष हो भन्ने मलाई लाग्छ।
भनेपछि पार्टीको धारणा त त्यो एकातिर भयो, तपाईँको व्यक्तिगत धारणा चाहिँ संविधान संशोधन हुनुपर्छ कि पर्दैन?
होइन, मैले अघि तपाईँलाई सुरुमै निवेदन गरेँ, यो गतिशील दस्तावेज हो, यो परिवर्तित हुन्छ। नेपाली जनताको चाहना, भावना र आकाङ्क्षा अनुसार तपाईँको चाहिँ समय सापेक्ष हुनुपर्छ। तपाईँको चाहिँ प्रस्तावनामा, मौलिक अधिकारमा चाहिँ यो परिवर्तन हुन सक्दैन, यो संविधानमा परिवर्तन गर्न सक्ने कहीँ कतै बाटो छैन। तर जुन चाहिँ जस्तो अहिले तपाईँको चाहिँ सीमाङ्कनका कुराहरू छन्, सीमाङ्कनका कुराहरू चाहिँ तपाईँको चाहिँ के अरे जनतामा जनमत सङ्ग्रह गरेको भए तपाईँको चाहिँ त्यसपछि गएर चाहिँ भाषाको बारेमा, राष्ट्रिय भाषाको बारेमा जे जे विवादित, यो नभनौँ, जे जे विवादित चाहिँ असहमति राखेका जुन चाहिँ बुँदाहरू छन्, ती बुँदाहरूलाई चाहिँ तपाईँको जनताको बिचमा लगेर जनमत सङ्ग्रह गरेर फाइनलाइज गरेको भए, परिणाममुखी बनाएको भए आज यो परिस्थिति सिर्जना हुन्थेन। यो संशोधन प्रस्ताव ठिक छ, यो गलत भन्दिनँ म, तर त्यो संशोधन प्रस्ताव ठिक छ कि छैन भन्ने कुरो मैले अझ पनि निवेदन गर्न चाहन्छु। यो सडक र सदनमा चाहिँ सदन अवरुद्ध गरेर सडकमा चाहिँ यो चाहिँ सिट्टी बजाएर ढुङ्गामुढा गरेर सडक अवरुद्ध गरेर यसको निकास निस्किन्न। नेकपा एमाले भनेको जिम्मेवार पार्टी हो, जिम्मेवार पार्टीले जिम्मेवारी तरिकाले चाहिँ यसको सोलुसन खोज्नुपर्छ। त्यसका निमित्त म अनुरोध गर्न चाहन्छु नेकपा एमालेलाई।
म यतातिर गएँ। जस्तो हिजो जुन काङ्ग्रेसको नेतृत्वमा एउटा संविधान जारी भएको अवस्था थियो, त्यसपछि तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि यो संविधान कार्यान्वयनका कुराहरू पनि आए। अहिले जुन सदनमा एकातिर प्रस्तावको संविधान संशोधनको प्रस्ताव दर्ता भएको छ, त्यसको उसमा तपाईँहरूले सडक आन्दोलन पनि तताइरहनु भएको छ। तर पार्टीले नेतृत्वले के आदेश दिएको छ भने तपाईँहरूलाई सडक आन्दोलन धुलो धुवाँ नगर्नु, यो चाहिँ टायर नबाल्नु भनेको छ, तर अखिलले चाहिँ टायर बालिराखेको छ। किन यस्तो भइराखेको छ यहाँ?
निश्चित रूपमा तपाईँले भनेको कुरा ठिक हो। हामी अहिले सडकमा टायर बाल्न, हामी बार भत्काउन, हामी गाडी तोडफोड गर्न, बन्द गर्नलाई हामी सडकमा गएका होइनौँ। हामी वैधानिक प्रक्रिया मान्छौँ र संसद चलिरहेको छ, संसदमा वैधानिक संसदहरू नै हुनुहुन्छ र हामी त्यही प्रक्रियालाई अगाडि बढाउने नै पक्षमा हो। र हाम्रो भूमिका जहिले पनि अनेरास्ववियुको युवा विद्यार्थीहरूको भूमिका के हुने गर्छ भने दबाब र जागरण। हामीले अहिले नेतृत्वलाई दबाब दिने र आम मान्छेमा एउटा जागरण पैदा गर्नु हो। त्यसको हिसाबले हामीले निकै नै शान्तिपूर्ण जुलुस नै गरिरहेका छौँ। अब यो आन्दोलन गर्ने क्रममा कस्तो हुन्छ भने अहिले हामी एमालेको मात्रै, अखिलको मात्रै मान्छेहरू या कार्यकर्ताहरू, समर्थकहरू सडकमा छैनौँ। हामीले जस्तो अस्तिभन्दा हिजो कम, हिजोभन्दा आज कम भइरहेको छ यो अलिकति यो आगो टायर बाल्ने कुराहरू। हामीले यो कुरालाई एकदमै निषेधै गरेका छौँ। चक्काजाम
भनेपछि तपाईँको कुरालाई मैले बिचैमा काटेँ। जस्तो संविधान संशोधनको दर्ता अघिल्लो दिन संसदमा भयो, त्यसको भोलिपल्ट बानेश्वर चोकमा चाहिँ टायर बालियो, त्यसको भोलिपल्ट फेरि अचल क्याम्पस अगाडि टायर बालिए, गाडी तोडफोड भए। यसमा चाहिँ के गैर विद्यार्थीहरूको घुसपेट भएको हो?
त्यस्तो गैर विद्यार्थी पनि भन्दिनँ म, होइन, विद्यार्थी विद्यार्थी नै हुन्। हाम्रो आन्दोलनको सम्पूर्ण कुराहरूको जिम्मा अनेरास्ववियु लिन तयारै छ, लिन्छ नै। तर केही भनेको भन्दा धेरै मान्छेहरूको आक्रोशलाई चाहिँ हामीले थेग्नलाई अलिकति गाह्रो पनि परिरहेको र हामी बिस्तारै यो कुरालाई निमिट्याउन पार्दैछौँ। जस्तो आजका देशव्यापी उहरूमा भन्नुहुन्छ भने टायरहरू एकदमै बल्दै बलेको छैन त भन्दिनँ, निकै कम बलेको छ। ढुङ्गामुढा नगर्ने, टायर नबाल्ने भन्ने हो। तर त्यही मौकामा अब पुलिसको एउटा ज्यादती, पुलिसले सामान्य धरना पनि गर्न नदिने, हिजो मात्रै जुलुसमा चाहिँ लाठीचार्ज गर्यो पुतली सडकमा, त्यहाँ कुनै उ थिएन, एउटा शान्तिपूर्ण रूपमा मुर्दा जुलुस निकालिएको थियो, त्यसमा धुवाँ धुलोको टायरको या तार बार भाँच्ने केही पनि थिएन। अब त्यस्तो बेलामा युवा जोस ठुलो ठुलो हेरेर बस्दैन, स्वाभाविक रूपमा केही प्रतिक्रिया स्वरूप केही घटनाहरू हुन सक्छन्, तर त्यसको जिम्मेवारी लिन्छ र हामी एकदमै सजग भएर हामीले अब यो टायर बाल्ने यो ध्वंसको आन्दोलन सकियो, राजनीतिक उपलब्धिका आन्दोलनहरू, राजनीतिक उपलब्धिहरू जे जे प्राप्त गर्नुपर्ने हामीले प्राप्त गरिसक्यौँ, जुन सत्ता परिवर्तन गर्नुपर्ने हो त्यो पनि भइसक्यो। अहिले सत्ता परिवर्तन गर्ने कुनै एउटा शासन प्रणाली नै अन्त्य गर्नुपर्नेको आन्दोलन होइन, तर यो एकदमै गम्भीर विषय चाहिँ हो, किनभने यो शासन सत्ता प्रणालीको नै परिवर्तन गर्ने भन्दा पनि गम्भीर विषय हो, किनभने यो त राष्ट्रघाती कदम छ, यसले त नेपाललाई सिक्किमीकरण गर्नतिर अग्रसर भइरहेको छ। त्यही भएर यो गम्भीर विषयलाई हामीले आम जनतालाई र स्वयं हाम्रा एमालेका नेताहरू, हाम्रा एमालेका सांसदहरू त्यसमा कन्भिन्स हुनुहुन्छ नै, र अरू नेपाली काङ्ग्रेस, माओवादी लगायत अरू पार्टीका नेताहरूलाई पनि यो विषय यस्तो हो भनेर एउटा मास प्रदर्शन या मासको आवाज हामीले देखाउन खोजेको मात्रै हो। हामीले प्रयोग गर्ने बाटो भनेको वैधानिक संसदकै बाटो हो, पार्टीले त्यो अवलम्बन गर्छ।
अहिले जुन राजनीतिक अस्थिरता कायम छ, राजनीतिक स्थिरता चाहिँ कहिले होला त? यसै गरी गर्दै जाने हो भने
यही सोच्दा सोच्दै धेरै भइसक्यो। हामीले 65-63 को जनआन्दोलन सम्पन्न गरेपछि हामीलाई लाग्थ्यो अब यो देशमा आन्दोलन गर्ने वातावरण हुने छैन, किनभने देश अब अगाडि बढ्छ, जनताले चाहेको संविधान सभाको निर्वाचन पनि भएको थियो। एउटा संविधान सभाले संविधान दिन नसके पनि दोस्रो संविधान सभाको निर्वाचनबाट संविधान जारी पनि भएको थियो, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको थियो र झन्डै 85% भन्दा बढी जनप्रतिनिधिहरूको सांसदले चाहिँ एउटा संविधान जारी गरिसकेको थियो। त्यसपछि त स्वाभाविक रूपमा देश चाहिँ एउटा स्थिरतातिर जानुपर्ने हो र अब हामीले चाहिँ राजनीतिक आन्दोलन सकियो, अब हामी आर्थिक समृद्धिको र समाज विकासको आन्दोलनमा हाम्रो भूमिका केन्द्रित हुनुपर्छ भनेर लागेका छौँ। यो चाहिँ विडम्बना भनौँ कि यो नेतृत्वको नियति भनौँ, फेरि पनि आन्दोलन गर्न बाध्य भइएको छ। अब यो कहिले स्थिरता हुन्छ भन्ने यस्तै तरिकाले बढ्दै गयो भने त हामी यो पुस्ता त हाम्रो आन्दोलनमै बित्छ कि जस्तो लागिरहेछ।
मैले अब यहाँलाई क्वेसन गर्ने, जस्तो अहिले जुन यो संविधान संशोधनको प्रस्तावले एउटा सीमाङ्कनको एउटा नयाँ नयाँ अवधारणा ल्यायो, प्रदेश 5 र 6 लाई चाहिँ टुक्र्याउने कुरा भयो, अनि यसको विरोधमा पश्चिमतिर धेरै जिल्लाहरू बन्द पनि गरिएका छन्, दैनिक आन्दोलन पनि भइराखेका छन्, तपाईँ पनि त्यतैतिरको हुनुहुन्छ। यो जुन प्रदेश टुक्र्याउनु तपाईँका लागि कतिको उपयुक्त हो?
हेर्नुहोस्, मेरो व्यक्तिगत धारणा चाहिँ म पोलिटिकल साइन्सको स्टुडेन्ट हो। यो सङ्घीयतामा जाँदै गर्दा, प्रदेश विभाजन गर्दै गर्दा तीनवटा मापदण्ड छ। एउटा भौगोलिक आधार हुनुपर्छ, एउटा साधन स्रोतको हुनुपर्छ, एउटा जनसङ्ख्या। यी तीनटा कुराहरूलाई आधार बनाएर तपाईँको चाहिँ प्रदेश डिभाइड गर्नुपर्थ्यो, अर्थात् सीमाङ्कन गर्नुपर्थ्यो। यो भएको छैन। अहिले नेकपा एमाले बाहिर छ, प्रतिपक्षमा छ, सत्ता पक्षले प्रस्ताव लग्यो सीमाङ्कनको, ऊ विरुद्धमा छ। र त्यो सम्बन्धित ठाउँको जोसुकै होस्, त्यो कङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, जुनसुकै पार्टीको होस्, त्यो अहिले आन्दोलनमा छ। सम्बन्धित जुन ठाउँमा चाहिँ सीमाङ्कन हुँदैछ, त्यो परिस्थिति भोलि नेकपा एमाले के अरे सत्तामा हुँदै गर्दा, अर्को पार्टी चाहिँ विपक्षमा हुँदै गर्दा फेरि त्यो सिर्जना हुन्छ। म ठोकुवाका साथ भन्छु, यो तपाईँ रेकर्ड गरेर राख्नु होला। मैले भन्न खोजेको कुरो के हो भने नेपालको सीमाङ्कन गर्ने तरिका नै गलत छ, जुन हाम्रा अग्रज नेताहरूले गरे। म एउटा व्यक्तिगत धारणा राख्दैछु यहाँ चाहिँ, नेवी सङ्घको केन्द्रीय उपाध्यक्षको हैसियतभन्दा पनि म व्यक्तिगत पोलिटिकल साइन्सको एउटा स्टुडेन्ट भएको नाताले म के भन्न चाहन्छु भने यो सीमाङ्कन नै गलत छ नेपालको कन्टेस्टमा। नेपालको भौगोलिक परिस्थिति के छ, अहिलेको भौगोलिक परिस्थितिलाई हेर्दाखेरि 5 विकास क्षेत्र यति चाहिँ वैज्ञानिक छ, यो जति वैज्ञानिक तपाईँको हिमाल छ, पहाड छ, तराई छ, दक्षिणबाट उत्तरतिर जुन चाहिँ सीमाङ्कन भएको छ 5वटा प्रदेशको, योभन्दा उपयुक्त सीमाङ्कन केही पनि हुन सक्दैन। मैले अघि तपाईँलाई निवेदन गरे जसै यसै गरेर फेरि यो समस्या केही क्षणका लागि समाधान होला वा त्यो संशोधन प्रस्ताव फिर्ता होला, जेसुकै होला, अर्को फेरि चाहिँ समस्या क्रिएट हुनेवाला छ। त्यसैले म अनुरोध गर्न चाहन्छु तपाईँको लोकप्रिय चाहिँ के अरे टेलिभिजन मार्फत, हामी भावनामा बगेर निर्णय नगरौँ। हामी आफ्नो भौगोलिक स्वार्थलाई मध्यनजर गरेर, आफ्नो पार्टीगत स्वार्थलाई मध्यनजर गरेर हामी चाहिँ निर्णय नगरौँ। हामी समग्र राष्ट्रको हितमा हुने गरेर, समग्र नेपाली जनताको हितमा हुने गरेर, भोलि प्रदेशहरू डिभाइड हुँदै गर्दा त्यो प्रदेश आत्मनिर्भर हुने गरेर, त्यो प्रदेश समृद्धिको बाटोमा जाने गरेर चाहिँ हामीले चाहिँ निर्णय गर्नुपर्छ, सीमाङ्कन गर्नुपर्छ। यदि यो गरेन भने अघि हाम्रो सुदीपजीले भने जस्तै यो राजनीतिक स्थिरता होला र हामी अब चाहिँ राजनीतिक क्रान्ति सकेर हामी अब चाहिँ समृद्धिको क्रान्तितिर, आर्थिक क्रान्तितिर हामी लाग्नुपर्छ भन्ने हाम्रो जुन चाहिँ इच्छा थियो, आकाङ्क्षा थियो, त्यो चाहिँ तपाईँको चाहिँ निस्तेज भएर जानेछ। त्यसैले म अनुरोध गर्न चाहन्छु, जबसम्म राजनीतिक स्थिरता हुँदैन तबसम्म स्थायी शान्ति हुँदैन।
जसरी तपाईँको
जबसम्म स्थायी शान्ति हुँदैन तबसम्म कुनै पनि विकासको पूर्वाधारको कल्पना पनि गर्न सकिँदैन। त्यसैले हामी अहिले संविधान आए तापनि हामी सङ्क्रमणकालमा छौँ। यो सङ्क्रमणकाललाई समाप्त गरेर हामी एउटा नयाँ अध्याय सुरु गरेर अगाडि बढ्न जरुरी छ। सीमाङ्कन जुन अहिले 7 प्रदेश छ यो नै गलत छ। आज चाहिँ आज संशोधन प्रस्ताव सत्तारूढ दलले हाल्ने बित्तिकै प्रतिपक्ष एमाले तपाईँको चाहिँ विरुद्धमा गएको छ।
कतिवटा हुनुपर्थ्यो त तपाईँको विचारमा?
भोलि मैले अघि पनि भने एमाले भोलि सत्तामा जाला, अर्को विरुद्धमा जान्छ। यो खालि पार्टीको स्वार्थको लागि मात्रै हो। यिनीहरूको दूरदृष्टि पनि छैन, यिनीहरूको केही पनि छैन। मेरो प्रष्ट धारणा छ, जुन चाहिँ हाम्रो चाहिँ गुरुङजीले गर्नुभएको थियो नि 5 विकास क्षेत्रको अवधारणा हो, त्यो 5 विकास क्षेत्र नै उपयुक्त छ। तर कतिपयले भन्ने गर्छन् यो पञ्चायतको पालामा भएको चाहिँ के अरे सीमाङ्कन भएको हुनाले यो हटाउनुपर्छ। ए त्यसो भएपछि के अरे राम्रो काम भएको चाहिँ हामी सिद्ध्याउँदै जाने निरङ्कुशताका बेला, नराम्रो काम भएको पनि सिद्ध्याउँदै जाने, अनि राख्ने के त? मेरो आग्रह छ, राम्रा कामहरू हामीले चाहिँ अनुसरण गर्नुपर्छ। त्यो शत्रुले गरेको किन नहोस्, राम्रो काम चाहिँ तपाईँको अनुसरण गर्नुपर्छ। गलत कुराहरू समाजलाई, राष्ट्रलाई यदि चाहिँ असर गर्छ भने त्यसलाई चाहिँ हटाएर जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले यसको समस्याको समाधान यसरी चाहिँ निस्किँदैन। तपाईँ संशोधन प्रस्ताव हाल्नुहोस्, संशोधन प्रस्ताव पास गर्नुहोस्, संशोधन प्रस्ताव चाहिँ फेल गर्नुहोस्, त्यसको कुनै औचित्य छैन।
जस्तो
यसको निकास भनेको चाहिँ तपाईँको के हो भने वैज्ञानिक तरिकाले चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड के छ, विश्वका कतिपय देशहरू सङ्घीयतामा गएको अवस्था छ, त्यहाँको चाहिँ पाठ सिकौँ हामीहरू।
अब तपाईँको जुन काङ्ग्रेसले संशोधनको प्रस्तावमा समर्थन पनि गरेको छ, अब प्रदेश नम्बर 5 र 6 को विषयमा केही सीमाङ्कन हेरफेर गरिएको छ, त्यहाँनिर केही पछिल्लो स्वार्थहरू युज गरिएका छन् भनेर आम जनताहरूले भनिराखेका छन्। तपाईँको विचारमा के छ त्यहाँ?
अब मलाई के लाग्छ भने हेर्नुहोस्, मधेसी दलहरू जो मधेस केन्द्रित दलहरू छन्, क्षेत्रीय दलहरू, उहाँहरू लामो समयदेखि आन्दोलनमा हुनुहुन्छ। त्यत्रो नाकाबन्दी पनि इन्डियाले गर्यो, हाम्रो छिमेकी देशले गर्यो। र मलाई के लागेको छ भने यो हाम्रो मातृ पार्टी लगायत जो सत्तारूढ दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तिनीहरूका केही आवाजहरू सुनवाई गरेर संशोधन प्रस्तावमा गयो भने के निस्तेज हुन्छ कि त्यो आन्दोलन, तिनीहरू पनि राजनीतिको मूल प्रवाहमा आउँछन् कि भन्ने सोचका कारणले यो प्रस्ताव आएको जस्तो मलाई लाग्छ। मैले अघि तपाईँलाई निवेदन गरेँ, यो दीर्घकालीन निकास चाहिँ होइन, तथापि तत्कालीन निकासका निमित्त सत्तारूढ दलहरूले यो गरेको हुन सक्छन्। त्यसको अर्थ के हो भने जस्तो तपाईँको चाहिँ अहिले चाहिँ तराईलाई र पहाडलाई अलग गरिएको छ। मैले अघि बोलेको कुरा अनुसार त यो ठिक हो भन्ने मलाई लाग्दै लाग्दैन, किनभने यो कन्ट्राडिक्सन छ। तपाईँको चाहिँ मैले हिमाल, पहाड र तराई जुन चाहिँ नेपालको भूगोल छ, त्यो भूगोललाई तपाईँको चाहिँ अहिले चाहिँ कसैको स्वार्थमा पुरा हुने गरेर मात्रै चाहिँ हामी चाहिँ सीमाङ्कन गर्ने कि हामीले चाहिँ यसलाई दीर्घकालसम्म चाहिँ त्यो भोलि चाहिँ त्यो प्रदेश सीमाङ्कन भइसकेपछि आत्मनिर्भर हुने गरेर अगाडि बढाउने भन्ने कुरा मेजर कुरा हो। त्यसैले तपाईँको चाहिँ सीमाङ्कन नै यो जुन चाहिँ संविधान आयो, संविधान आउँदाखेरि जुन 7 प्रदेश बनेका छन्, यो 7 प्रदेश नै गलत तरिकाबाट सीमाङ्कन भएको छ। यसमा त दोषी तपाईँको चाहिँ अहिलेको प्रतिपक्ष पनि छ नि, हाम्रो मातृपार्टी पनि छ नि, सबै छन् नि। जसले संविधान चाहिँ निर्माण गर्नका निमित्त कन्ट्रिब्युसन गर्नुभएको छ। यो सीमाङ्कन जुन चाहिँ 7 प्रदेश गरेको छ यो एकदमै अवैज्ञानिक छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, अझ पनि म फेरि तपाईँहरू सीमाङ्कन वैज्ञानिक आधारमा गर्नुहोस्। सीमाङ्कन भोलि प्रदेश भइसकेपछि त्यहाँको साधन र स्रोत त्यहाँका चाहिँ जनताले उपभोग गर्ने गरी गर्नुहोस्, जुन साधन स्रोतले गर्दाखेरि उनीहरू समृद्धिको बाटोतिर अगाडि बढ्न सकुन्। अब तपाईँ हेर्नुहोस्, अहिले चाहिँ यदि चाहिँ 7 प्रदेशको कुरा गर्ने हो भने कतै चाहिँ वैज्ञानिकै छैन कि तपाईँको चाहिँ। अब अहिले फेरि चाहिँ तपाईँको जुन संशोधन प्रस्ताव गरेको छ नि, नवलपरासी, रूपन्देही, त्यो सबै तपाईँको पहाडबाट छुट्याइदिएको छ।
जस्तो अघि सुदीपजीले भने जस्तै विशेष विदेशीको इसारामा जुन सीमाङ्कनका कुराहरू आएका छन् भन्ने कुरा भयो।
यो कुरालाई म मान्दै मान्दैन।
अघि तपाईँको सिक्किमीकरण हुनसक्छ भन्ने कुरा पनि भएको छन्।
यहाँ सुन्नु,
अब
अब यी चाहिँ राजनीतिक नाराहरू हुन्। हेर्नुहोस्, राजनीतिक नाराहरू हुन्, आफू कसरी चाहिँ के बोल्ने भन्ने कुरा हुन् पार्टीहरूका। जस्तो जननेता मदन भण्डारी 2050 साल ज्येष्ठ 3 गते चाहिँ के अरे उहाँको चाहिँ एक्सिडेन्ट भयो। तत्कालीन एमालेको अनुसार चाहिँ भनेअनुसार चाहिँ मालेको अनुसार चाहिँ मारियो, हत्या भयो भन्ने कुरा भयो। खै त आज मदन भण्डारीको चाहिँ तपाईँको चाहिँ उहाँको श्रीमती के अरे धर्मपत्नी चाहिँ राष्ट्रपति हुनुहुन्छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्योभन्दा पहिला त्यही पार्टीको। खै त आज त्यो कुरो? त्यतिखेर त तपाईँको चाहिँ देश बन्द भएको होइन, गिरिजाप्रसाद कोइराला देशको प्रधानमन्त्री हुँदाखेरि। यदि हत्या हो भने त्यो किन चाहिँ हामी पनि जान्न चाहन्छौँ। मदन भण्डारी जस्तो चाहिँ एउटा योग्य मान्छे, योग्य लिडर, देशको चाहिँ एउटा ठुलो चाहिँ धरोहर, ठुलो सम्पत्ति त्यसरी मारिनु भनेको त दुःखद हो नि त। त्यसैले बोल्दा त्यसले चाहिँ दूरगामी असर के पर्छ त्यो सोच्नुपर्छ। त्यसैले यसको उसमा के अरे भारतको चाहिँ इसारामा, चाइनाको इसारामा, अमेरिकाको इसारामा यी गलत कुराहरू हुन्। यी चाहिँ भन्ने नामका मात्र नाराहरू हुन्, अर्थै छैन। त्यसैले चाहिँ हामी यथार्थपरक कुरामा जाउँ, वास्तविकता के हो। जस्तो मेरो पार्टीले संशोधन प्रस्ताव लगेको छ, मधेसी दलहरूलाई चाहिँ थमथमाउनका निमित्त, उनीहरूलाई चाहिँ राज्यको मूल प्रवाहमा ल्याउनका निमित्त, त्यो आन्दोलनलाई समाप्त गर्नका निमित्त के अरे सत्तारूढ दलले तपाईँको चाहिँ संशोधन प्रस्ताव लिएको छ। त्यो पनि निकास हो भन्ने मलाई लाग्दैन। मैले त्यसैको पनि त विरोध गरिरहेको छु नि। संशोधन प्रस्ताव केही क्षणको लागि चाहिँ थमथमाउनको लागि चाहिँ अगाडि बढाएको हो, तर त्यो 100% त्यो अचुक औषधि हो त मैले भनेको छैन नि।
भने चाहिँ त्यो प्रस्ताव मात्रै हो, त्यो कार्यान्वयन हुँदैन।
त्यसो कार्यान्वयन हुँदैन, अहिले कार्यान्वयन होला केही क्षणको लागि, दीर्घकाल रूपमा त्यसको निकास छैन। त्यसैले हामी युवाहरू, युवा परिवर्तनको भाग हुन्छ, युवा सिर्जनाको सम्भाग हुन्छ। युवाले आफूलाई के लागेको छ, आफूले के देखेको छ, आफ्नो कन्साइन्सले के देखेको छ त्यो बोल्न सक्नुपर्छ। त्यसैले म भन्न चाहन्छु, यो संशोधन प्रस्ताव क्षणिक रूपमा ल्याइएको हो। क्षणिक मतलब चाहिँ आन्दोलनलाई चाहिँ समाप्त गर्नका निमित्त ल्याइएको हो र एमाले विरोध गर्नुको पनि यसमा कुनै तुक छैन। एमाले यसलाई असफल गराएर पनि त्यो निकास हुँदैन तपाईँको, किनभने हामी वैज्ञानिक रूपमा जाँदैनौँ।
भनेपछि त संसदमा तर्साउन मात्रै ल्याइएको प्रस्ताव हो यो।
तर्साउनु मात्र, यसको कुनै अर्थै छैन, यो तुकै छैन यसको। तपाईँको चाहिँ
भनेपछि एमाले चाहिँ नबुझेर हो कि आन्दोलन सुरु गरेको प्रतिपक्षमा बसेर?
एमाले नबुझेर होइन, जस्तो उहाँले अघि मदन भण्डारी, जननेता मदन भण्डारीको प्रसङ्ग ल्याउनु भयो, त्यो प्रसङ्गमा अहिले नजाउँ किनभने यो विषयवस्तु छ। हामीले ताजा देखिरहेका छौँ हाम्रो क्याबिनेटमा भारतको राजदूत बस्ने कुराहरू, यो त जग जाहेर छर्लङ्गै छ नि। काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीका नेताहरूले सार्वजनिक मञ्चमा भन्नुभएको छ होइन, भारतले नाकाबन्दी गरायो भनेर काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै पार्टीकाले भनेको छ। र भारतीयको इसारामा मधेसी दलहरूले चाहिँ नाकाबन्दी गर्यो, भारतको समर्थनमा, भारतको एसएसबीको समर्थनमा त्यहाँ नाकाबन्दी भयो भन्ने कुरो पनि सबैलाई जगजाहेर छ। नेपाली काङ्ग्रेसले संस्थात्मक रूपमा आफ्नो चाहिँ निर्णय गरेन होला, त्यो कुरो लेखेन होला, तर उहाँका शीर्ष नेताहरूले त भन्ने गर्नुहुन्छ। माओवादीकाले भन्ने त निर्णय नै गर्नुभयो। हामीले पनि यो लिखित रूपमै मिटिङबाट नै भारतले नाकाबन्दी गर्यो भनेर बोल्यौँ र यो प्रत्यक्ष देखिएको कुरा हो। र तपाईँ आज मिडियामा हेर्नुहोस् र मधेसी दलका नेताहरूलाई सोध्नुहोस्, तपाईँको असहमति केमा भनेर सोध्नुहोस्, उहाँहरूले कुनै एउटा टिपिकल रूपमा जवाफ दिनुभएछ भने भन्नु होला। उहाँले के भन्नुहुन्छ, आदिवासी जनजाति, थारू, लिम्बुवान, मगरात यसको अधिकारको रक्षाको लागि 85%ले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायत सबै दलहरूको, धेरै दलहरूको सहमतिमा यो संविधान जाहेर भयो। र जाहेर हुने बेला पनि मधेसी दलको त आपत्ति छँदै नै थियो। त्यतिखेर यो कुरा उनीहरूको जुन माग छ, जुन आपत्ति छ त्यो नाजायज हो भनेर हामी तिनटै दलले, शीर्ष दलले भनौँ न, डिक्लेयर गरेकै कुरा हो। यो नाजायज मागहरू यो पुरा हुन सक्दैन भनेर घोषणा गरे हो र केही यसमा सम्बोधन गर्नुपर्ने कुराहरू भए पछि पनि गर्न सकिन्छ भन्ने पनि। र अहिले आएर यो संशोधन, त्यो पनि मधेसी दलको एउटा माग जुन दुई प्रदेश बनाउने भन्ने थियो, अरू हेर्नुहोस् अरू सामान्य छ, उहाँहरूले भन्ने अरू कुनै यो जनजातिको, आदिवासी महिलाको, दलितको यो सुनिश्चितता भएन भन्ने कुरा नै छैन, कहीँ पनि छैन। यो 5 बुँदामा कहाँनिर छ भन्नुहोस् त, कहीँ पनि छैन। यो जतिको समानुपातिक समावेशी संविधान विश्वमै कहीँ छैन भाइ भनेर यहाँ राजनीतिक विश्लेषकहरूले दिनौँ अन्तर्वार्तामा भन्नुहुन्छ। र उहाँहरूको माग चाहिँ मुख्य जतिसुकै घुमाई फिराई गरे पनि एउटा नागरिकताको प्रसङ्ग हो मधेसी दलको, र अर्को यो दुई प्रदेश बनाउने, यो उहाँहरूको इसारामा हुँदै होइन, उहाँहरू अरूको गोटी बन्नुभयो मधेसी दलहरू पनि। र सत्तारूढ दल चाहिँ आफ्नो सत्ता टिकाउनका लागि, आफ्नो सत्तालाई भ्यालिडिटी अझै बढाउनका लागि यो उमा फस्नुभएको। नभए अघिल्लोचोटि जारी गरेको सर्वसम्मतिले हात उठाएर जारी गरेको संविधानमा अहिले संशोधन गर्नुपर्ने आवश्यकता किन देखियो? हामीले त बारम्बार हाम्रो पार्टीको अध्यक्षले बारम्बार चुनौती दिएर भन्नुभएको छ, संशोधन के के बुँदामा भन्नुहोस् न त, तर जवाफ न सत्तारूढ पार्टीकोले दिनुभएको छ न आन्दोलनरत अरू मधेसी दलहरूले अहिलेसम्म भन्न सक्नुभएको। त्यही भएर यो सरासर बाहिरी इसारामा भएको भन्ने कुरामा दुई मत नराखौँ। र यो नेपाली स्वार्थ अनुसार उहाँले भन्नुभयो जनता आन्दोलित छ, जनता किन आन्दोलित छ त? उसलाई चित्त बुझेकै छैन। र अहिले यो संविधान जारी भइसके पछाडि आम जनताको एउटा मधेसी जुन दल थियो त्यो सीमित बाहेक चाहिँ मधेसमा पनि त मधेसी दलभन्दा त एमाले काङ्ग्रेस माओवादीले बढी सिट लिएर आएर जितेको छ नि त। हाम्रा एमालेका मधेसी नेताहरूले त्यहाँबाट निर्वाचित भएर आउनुभएको छ, उहाँले त्यही जनताको अभिमत त संसदमा राख्नुभएको होला। त्यसैले यो मधेसी दलहरूले पनि यो संशोधन प्रक्रियालाई हामीले पूर्ण रूपमा मान्ने छैन भनेर भनिरहेको छ। र अहिले यो माइन्ड मेकअप एउटा आम जनताको के भइसकेको थियो भने 7 प्रदेश सीमाङ्कन यो भन्नेमा लगभग मान्छेहरू डे टु डे अपडेट भइसकेको थियो, अभ्यस्त भइसकेको थियो यही चिजमा। फेरि यो नयाँ चिज ल्याएर जनतालाई, त्यहीँ भएको जनतालाई, मिलिसकेको स्वीकारिसकेको जनतालाई पनि खलबल्याउने। मधेसमा त छँदै थियो, अब हिजो लिम्बुवान खुम्बुवानहरू आन्दोलित थियो, तर यो संविधान आएपछि लिम्बुवान खुम्बुवानको आन्दोलन त सकियो नि त, किनभने उनीहरूले आफ्नो त्यहाँ उपस्थिति सुनिश्चितता देखे, राजनीतिक पहुँचहरू देख्यो, सीमाङ्कनको कुरामा पनि आफूलाई एउटा अपनत्व फिल गर्ने खालको देख्यो। अरू त थिएन, सीमित यो मधेसी केही मधेसी दलहरू बाहेक छ सबै सन्तुष्ट भइसक्यो। अब फेरि गएर त्यहाँ मगरातमा गएर मगरातमा, लिम्बुवानमा गएर लिम्बुवान, हिजो त राज्य बाँडेको छ त्यो हिसाबले। अनि प्रचण्डले भनेकै जस्तो रोल्पालाई राजधानी बनाउँछु भने अहिले त रोल्पाको मान्छे पोखरा गएर काम गर्नुपर्ने स्थिति छ। त्यही भएर
नेपाललाई स्विजरल्यान्ड बनाउने कुराहरू पनि आएका थिए एकचोटि।
स्विजरल्यान्ड त नेपाललाई नेपालै बनाइदिए नि पुग्थ्यो, जुन शान्त नेपाल थियो होइन, विशाल नेपाल थियो पहिला, नेपालै मात्रै बनाइदिए पुग्थ्यो, स्विजरल्यान्ड त नबनाउँदै बेस हुन्थ्यो। तर भइरहेको सम्बन्धलाई पनि फेरि टुक्र्याउने, एउटा गतिमा लिइसकेकोलाई फेरि उ गर्ने। त्यही भएर भारतको नेपालको प्रतिको नीति भनेको न यो नेपाल बिग्रिएको हेर्न चाहन्छ न सप्रिएको। उसले बिग्रिएको नि हेर्न चाहँदैन, किनभने यहाँ जातीय माओवादी द्वन्द्व हुँदाखेरि भारतलाई पनि, भारतको संरक्षणमा धेरै कुरा भयो भने भारतलाई पनि एउटा टाउको दुखाएको थियो, किन उसकोमा नि माओवादीहरू थियो। उसले यसलाई जहिले पनि अस्थिरता बनाएर एउटा गोटीको रूपमा प्रयोग गर्न मात्रै चाहन्छ। र नियति हाम्रो के भने हामी नेपालमा भएका नेपालीको राजनीति गर्ने नेताहरू चाहिँ केही भारतीयको इसारामा हिँड्ने नेताहरू परे, हाम्रो नियति हो त्यो। म चाहिँ अघि मैले भारतको इसारामा भने, तर म आज पनि मैले एउटा आफूले ट्विट गरेर लेखेको थिएँ, हामीले भारतलाई गाली, अमेरिकालाई, विदेशलाई गाली गर्नु छैन, हाम्रो नेताको नियतमा खराब छ, त्यही भएर उनको नियत सपार्नेतिर हाम्रो आन्दोलनमा लागो भन्ने।
अहिले चाहिँ जुन यो जनमानसमा यो पब्लिक फिल्डमा के कुरा आइराखेको छ भने नेताहरूको आफ्नो जिम्मेवारीबाट पन्सिनका लागि जस्तो चुनाव गर्नुपर्ने अवस्था छ, त्यो चुनाव गर्ने सम्भावना छैन, किन संविधान कार्यान्वयन नगरिकन चुनाव सम्भावना छैन। संविधान कार्यान्वयन गर्नलाई सम्भावना पनि देखिएन। एकातिर प्रतिपक्षले आन्दोलन गरिरहेछ, सत्तापक्षले संशोधनको प्रस्ताव हालिराखेको छ भने संविधान कार्यान्वयनतिर हुँदैन। अनि त्यो एउटा नेतृत्वले आफ्नो जिम्मेवारीलाई चाहिँ पछाडि धकेल्न खोजेको हो भन्ने आरोप पनि आम जनमानसमा पब्लिकबाट आइराखेको छ। के हो यो वास्तविक के हो?
यो संविधान कार्यान्वयन भन्ने प्रश्न एकदमै उठिरहेको छ। म भन्छु संविधान कार्यान्वयन भइरहेको छ, संविधान कार्यान्वयन पूर्ण रूपमा नभएको मात्रै हो, क्रमैसँग भइरहेको छ। यसले गर्नुपर्ने कामहरू यही अन्तर्गतको प्रधानमन्त्रीको निर्वाचन भयो, यही अन्तर्गतको राष्ट्रपतिको निर्वाचन भयो, यही अन्तर्गतका सम्पूर्ण अरू कामहरू भइरहेछ। मात्र के भने यो संविधानले पूर्णता कहिले पाउँछ भने तीनवटै निकायको निर्वाचनहरू गरेपछि यो संविधानले पूर्णता पाउने हो। त्यही भएर क्रमैसँग हुनुपर्ने जति जे जे स्टेप छ त्यो भइरहेको छ। र हाम्रो पार्टी अध्यक्ष केपी ओलीको उमा हामीले चुनावको घोषणा पनि गरेका थियौँ र सायद त्यो सरकार नढलेको भए चुनावको वातावरण पनि बन्थ्यो, चुनाव हुन्थ्यो पनि। र अब अहिलेको स्थितिमा अब केपी ओलीको सरकार यति लोकप्रिय भइदियो कि त्यो लोकप्रिय अन्य पार्टीहरूलाई चाहिँ निकै नै गाह्रो भयो। अब भोलि हुने निर्वाचनमा को हारले पनि यो निर्वाचन त सार्दै सार्दै जाने, माओवादी चिरा चिरा पर्यो, काङ्ग्रेसमा पनि त्यो एक खालको फुट गुटबन्दीहरू हुन त एमालेको पनि छ, तर एमालेको सरकारले चाहिँ निकै धेरैले गर्न नसकेको कामहरू धेरै कामहरू गर्यो, निकै राम्रा राम्रा योजनाहरू पनि लिएर आएर एउटा जनमनमा बसिसकेको थियो। त्यसैले पनि यो सार्न खोजिएको होला। यो पक्कै पनि नेताहरूले आफ्नो कमजोरी लुकाउनलाई आफू निर्वाचनदेखि भाग्ने बहानाको रूपमा पनि विभिन्न समयमा कहिले योभन्दा अगाडि हेर्नु अङ्गीकृतलाई पार्टीको देशको कार्यकारी दिने भनेर एउटा पासा फालियो, त्यो पारित हुन्थेन, किनभने त्यो स्वयं त्यसमा मधेसवादी कतिपय दलहरू नै को नै आपत्ति नै थियो, किनभने जो रैथाने मधेसीहरू छ उनीहरूको लागि त आयातित त जहिले पनि गाह्रो नै हुने गर्छ। र अहिलेको समस्या भनेको एक दुईजना मधेसी दलको नेताहरू कस्तो छन् भने जुनको चाहिँ नागरिकता नै अङ्गीकृत छ, उहाँहरू एक दुईजनाले पनि यति हल्लाइराख्नु भएको छ कि, र उहाँहरूको मुख्य टार्गेट भनेको त नागरिकताको सवालमा गएर टुङ्गिने हो र त्यो एउटा फालेको चिज मात्रै हो, यसले तरङ्ग कस्तो आउँछ भनेर त्यो ठुलो चिज थियो, त्यो हुनै नसक्ने, किनभने विश्वमा कहीँ पनि त्यस्तो भएकै छैन, हुनै नसक्ने त्यो थियो। र त्यो हालेपछि चाहिँ यो संविधान संशोधनको एजेन्डा छायामा पर्छ कि भनेर त्यो अलि ठुलो चिज फालिदिया हो र यसलाई अगाडि देखाएको। त्यस्तै जस्तो चुनावबाट भाग्नका लागि कहिले संविधान संशोधनको नारा बसिराखेको भइराखेको 5 नम्बर प्रदेशको त्यो टुक्राउने कुरा, 6 नम्बर प्रदेश टुक्राउने कुरा, अब हेर्नुहोस् एक एक गाविसहरूको लडाइँ आइरहेको छ, गाउँपालिका यहाँ भएन भनेर। यस्तो चाहिँ यहीँभित्रैबाट यो अस्थिरता सिर्जना गर्नलाई चाहिँ र मेन उद्देश्य जे हो त्योबाट अलिकति भाग्नका लागि चाहिँ यो बेला बारम्बार प्रयोग हुँदै आइरहेको यो पटक पनि त्यही भयो।
जस्तो नाङ्लो ठटाएर हात्तीलाई तर्साउने काम भएको हो, जस्तो अङ्गीकृत नागरिकताको कुरा आयो, सम्भव थिएन। अब नेपालको राजनीति चाहिँ विदेशतिर पलायन बनाउन खोजेको हो अङ्गीकृत नागरिकताको कुरा ल्याएर।
अब यो अङ्गीकृत नागरिकता चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ छ जस्तो मलाई लाग्दैन, हैन। यसमा न नेकपा एमाले सहमत छ, प्रतिपक्षमा छ, उसले त त्यसको विरोधै गरिरहेको छ। अहिले चाहिँ सुदीपजीले पनि कुरा गर्नुभयो, न नेपाली कङ्ग्रेस छ, न चाहिँ न माओवादी केन्द्र छ।
तर नेपाली काङ्ग्रेस जुन समर्थित सरकारले ल्याएको कुरा हो नि त यो त।
प्रस्ताव कसैले पनि ल्याएको छैन। त्यो चाहिँ हल्लाको भरमा कसैले पनि लाग्नु हुँदैन। हामी त्यसको विरुद्धमा छौँ। अङ्गीकृतलाई संवैधानिक निकायको प्रमुख बनाउने कुरा, राज्यको चाहिँ माथिल्लो ओहदामा पुर्याउने कुरा, त्यो गर्ने त के सोच्न पनि सकिँदैन, त्यो गलत कुरा हो। र म एक दुई कुराहरू चाहिँ सुदीपजीले भनेको कुरालाई चाहिँ म अघि जोड्न चाहन्छु। उहाँले के भन्नुभयो भने विदेशीको इसारामा यो संशोधन प्रस्ताव दर्ता छ भन्नुभयो, मधेसी दलहरू विशेष गरेर विदेशीको चाहिँ इसारामा छ भन्नुभयो। यदि त्यो हो भने मधेसी दलहरू किन चाहिँ यो चाहिँ संशोधन प्रस्तावमा अहिले चाहिँ आएनन् त सहमतमा सबै दलहरू? त्यसको त्यो त कन्ट्राडिक्सन छ नि त कुरा चाहिँ, त्यो कुराले भनेर मात्र हुँदैन, त्यो त पुष्टि पनि हुनु पर्यो तपाईँको। यदि चाहिँ मधेसी सबै दलहरू चाहिँ के अरे इन्डियाको अर्थात् भारत जुनसुकै पनि छिमेकी देशको चाहिँ गोटी बनेका हुन् भने अहिले संशोधन प्रस्तावमा पनि त आउनुपर्ने, किनभने संशोधन प्रस्ताव उहाँको भनाइअनुसार त विदेशीको इसारामा आएको हो, त्यसैले त्यो कुरालाई त्यसले काट्छ। र अर्को कुरो चाहिँ तत्कालीन केपी शर्मा ओलीको सरकार सबैभन्दा पपुलर थियो, विकास निर्माण भयङ्कर गरेको थियो, त्यो त जनतामा जग जाहेर छ तपाईँको। केपी शर्मा ओलीको सरकारले चाहिँ घर घरमा ग्यासको पाइपको लाइन जोडेको थियो, एउटा त्यो भइहाल्यो। त्यसपछि तपाईँको पानी जहाज चलाएकै थियो, त्यो पनि भइहाल्यो। त्यसपछि पेट्रोलको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ लाइन सुक्खा बन्दरगाहदेखि चाहिँ नेपालमा पुर्याएको थियो, त्यो पनि सबैभन्दा पपुलर काम थियो नेपाली जनताको बिचमा। अनि अर्को कुरो चाहिँ तपाईँको चाहिँ ट्रेन पूर्व पश्चिम चलिरहेछ, त्यो पनि सबैभन्दा पपुलर काम थियो। त्यसैले त्यो सबै पपुलर काम गर्दा गर्दै केपी ओलीलाई चाहिँ बर्खास्त किन गरियो, त्यो चाहिँ त्यो सोचनीय विषय छ, त्यो गर्नुहुन्थेन त्यति पपुलर काम गर्दा गर्दै। र अर्को कुरो तपाईँको चाहिँ जुन चाहिँ यो अहिले चाहिँ सीमाङ्कनका कुरा आएका छन्, यी सीमाङ्कनका कुराहरू अहिले जति पनि आएका छन्, तपाईँको चाहिँ एउटा तलाउमा गएर ढुङ्गा हान्नुहोस्, त्यहाँ तरङ्ग पैदा हुन्छ, त्यहाँभित्र रहेका जीवजन्तुहरू चाहिँ मतलब हलचल गर्छन्, कोही यता जान्छन् कोही उता जान्छन्, त्यो स्वाभाविक प्रक्रिया हो नि। हिजो चाहिँ तपाईँको चाहिँ 7वटा प्रदेश बनाउँदाखेरि चाहिँ उहाँले भने जस्तै चाहिँ लिम्बुवान चाहिँ आन्दोलित थियो, खम्बुवान आन्दोलित थियो, यता चाहिँ सुदूरपश्चिम आन्दोलित थियो, उता पूर्वका केही जिल्लाहरू आन्दोलित थिए, मध्यपश्चिमका थिए, सबै ठाउँमा थियो। त्यो स्वाभाविक कुरा हो। त्यो भइसकेपछि चाहिँ अलिक शान्त भएको थियो नि तपाईँको। अहिले फेरि चाहिँ ढुङ्गा हान्ने काम भयो, त्यो तरङ्ग आयो, केही दिन यो आन्दोलन हुन्छ, फेरि त्यो मत्थर हुन्छ, त्यसलाई अन्यथा लिनु पर्दैन। तर म अझ पनि निवेदन गर्न चाहन्छु, यसको एउटै निकास भनेको वैज्ञानिक तरिकाले सीमाङ्कन हुनुपर्छ। नामाङ्कन तपाईँको जे राखे पनि हुन्छ, त्यसमा मान्छेहरूले धेरै चाहिँ इन्टरफेयर गर्दैनन्, धेरै चाहिँ आन्दोलित हुँदैनन्। तर सीमाङ्कन भन्ने कुरो चाहिँ देशको चाहिँ राष्ट्रियतासँग जोडिएको कारणले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ सबै पार्टीहरू गम्भीर भएर इमान्दार भएर लाग्न जरुरी छ।
जस्तो राष्ट्रियताको कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो यो फास्ट ट्र्याकको कुरालाई लिएर पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ ठेक्का इन्डियामा दिनुपर्छ भन्ने कुरा पनि आएका थिए।
होइन, शेरबहादुर देउवाले कहिले पनि भन्नुभएको छैन फास्ट ट्र्याक हुनुपर्छ, यो चाहिँ टेन्डर अनुसार हुनुपर्छ। टेन्डरमा त तपाईँको घटाघट हुन्छ, बढाबढ हुन्छ, जसले कम हाल्यो त्यसले पाउँछ। कि चाहिँ निरङ्कुश शासन हुनु पऱ्यो फलानालाई दिने भनेर शेरबहादुर देउवा त के अरे निरङ्कुश शासनको चाहिँ प्रमुख त होइन नि त। शेरबहादुर देउवा त मोस्ट डेमोक्रेटिक पार्टी नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति हो, उहाँले त्यसरी बोल्नु भएको छैन। यो चाहिँ एकदमै चाहिँ गलत कुरा हो, मिथ्या कुरा हो। त्यो टेन्डरमा इन्डियाले पनि पाउन सक्छ, चाइनाले पनि पाउन सक्छ, जसले पनि पाउन सक्छ। तपाईँको घटाघटमा फास्ट ट्र्याक
भनेपछि त्यो जुन त्यो कुरा संसदमा आएको कुरा गल्ती थियो,
होइन, त्यो हुँदै होइन, आएकै छैन। शेरबहादुर देउवाले यो चाहिँ इन्डियालाई दिनुपर्छ भनेर भन्न पनि मिल्दैन, उहाँ त्यस्तो आधिकारिक व्यक्ति पनि होइन।
केही मिडियाहरूले समाचार पनि लेखेका थिए त्यतिखेर।
होइन, मिडियाले त के लेख्यो के लेख्यो, तपाईँको अस्ति चाहिँ शेरबहादुर देउवाले कहाँ चाहिँ इन्डियामा कसलाई भेट्यो भन्ने पनि लेख्यो। मिडियाको टोटल कुराहरू राइट हुन्छ भन्ने हुँदैन, होइन? टोटल कुराहरू, म्याक्सिमम् कुराहरू राइट हुन्छ, तर केही कुराहरू अपवादभित्र परे गर्छन्।
यहाँनिर क्वेसन गर्न मन लाग्यो कि जस्तो शेरबहादुर देउवाज्यू इन्डियामा भ्रमण गर्दै जाँदाखेरि यो दलाई लामाको सँग बसेको फोटो सार्वजनिक भइराखेको थियो, उहाँले होइन भन्नुभएको थियो, भेटेको होइन भन्ने कुरा त गलत भयो नि त, त्यो त फोटो नै आएको थियो।
हो होइन, मिडियामा त तपाईँको अहिले यो चाहिँ डिजिटल सिस्टममा तपाईँले चाहिँ बेलायतमा बसेका मान्छेको पनि तपाईँको चाहिँ अहिले चाहिँ यहाँ चाहिँ कुरा गरेर आएको देखाएर त्यो फोटोमा हाल्न सकिन्छ। अहिले डिजिटल सिस्टममा, कम्प्युटरको सिस्टममा, यो वैज्ञानिक युगमा सब गर्न मिल्छ। त्यो सरासर चाहिँ झुटो कुरा हो, तथ्यहीन कुरा हो, त्यो उहाँले गर्नुभएको छैन, त्यो सत्य कुरा।
अब काङ्ग्रेसको बटम लाइन चाहिँ के हुन्छ यो संविधान कार्यान्वयनको पक्षमा?
काङ्ग्रेसको बटम लाइन तपाईँले बुझिसक्नुभयो। हिजोको दिनमा पनि उसले चाहिँ हरेक चाहिँ आन्दोलनमा नेतृत्वदायी भूमिका खेलेर अगाडि बढेको छ। देशलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ निकास दिने काम गरेको छ। कम्युनिस्ट प्रधानमन्त्री तीन तीनजना हुँदा पनि पहिलो संविधान सभाबाट संविधान आउन सकेन, तर पछिल्लो संविधान सभाबाट जब नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दलको रूपमा स्थापित भयो, निर्वाचित भयो, त्यसपछि हाम्रो तत्कालीन पार्टी सभापति सुशील कोइरालाको नेतृत्वमा यो देशमा संविधान आएको छ र सबैभन्दा जिम्मेवारी पनि नेपाली कङ्ग्रेसको छ। अहिले नेपाली कङ्ग्रेसको के अरे जिम्मेवारी किन छ भने सबैभन्दा ठुलो पार्टी छ, यसले नेतृत्वदायी भूमिका इतिहासमा पनि गर्दै आएको छ, वर्तमानमा पनि गरेको कारणले गर्दाखेरि चाहिँ यसले सबैलाई मिलाएर लिनुपर्छ। दीर्घकालीन समस्याहरू समाधान गर्नका निमित्त अब मैले अघि पनि निवेदन गरेँ, हाम्रो चाहिँ के अरे उहाँले पनि निवेदन गर्नुभएको छ, सुदीपजीले पनि भन्नुभएको छ, अब हामीहरू यतिखेर चाहिँ राजनीतिक क्रान्ति गर्ने बेला होइन। यो 21औँ शताब्दीमा अन्य देशहरू चरम विज्ञानको चरम उत्कर्षमा पुगिसकेका छन्, समृद्धिको तपाईँ चाहिँ उत्कर्षमा पुगिसकेका छन्। अहिले हाम्रै छिमेकी पनि तपाईँको चाइना चाहिँ आर्थिक ग्रोथमा चाहिँ तपाईँको चाहिँ दोस्रो नम्बरमा छ अमेरिकापछि। त्यसैले हामीले त्यहाँबाट पाठ सिक्नुपर्छ। अब हामीहरू राजनीतिक क्रान्तितिर लाग्ने होइन, अब हामीहरू यसलाई चाहिँ सेफ ल्यान्डिङ गरेर, निकास दिएर, समस्याहरूको समाधान गरेर, सामूहिक समाधान गरेर चाहिँ तपाईँ हामीहरू सबै चाहिँ सबै पार्टीहरू चाहिँ आर्थिक क्रान्तितिर लाग्नुपर्छ। यो मात्र एउटा चाहिँ मुद्दा बनाउनुपर्छ। यदि यो बनाएन भने फेरि हाम्रो अर्को पुस्ता पनि यही गरिबी, अभाव, बेरोजगारी, अशिक्षाको शिकार भएर अगाडि बढ्छ। त्यसैले चाहिँ हाम्रो अहिले चाहिँ न एक नेकपा एमाले, न माओवादी केन्द्र, न कुनै मधेसवादी दल, न कुनै अन्य चाहिँ दल, हाम्रो अहिले चाहिँ न शत्रु हुन् न केही हुन्, ती त प्रतिस्पर्धी मात्र हुन्। त्यसैले हाम्रो सबैभन्दा ठुलो शत्रु भनेको गरिबी, अभाव, बेरोजगारी, अशिक्षा भएका कारणले गर्दाखेरि चाहिँ अब समृद्धिको बाटोमा जानका निमित्त अब हामी सबै एकजुट हुनुको विकल्प छैन भन्ने मलाई लाग्छ।
जस्तो समृद्धिको बाटोमा जाँदै गर्दाखेरि बाहिरी देश विदेशको एउटा उदाहरण दिने गर्छौँ हामी, तर हाम्रो आफ्नै देशको आइडियोलोजीहरू हामीले किन युज गर्न सक्दैनौँ? जस्तो विश्वेश्वर प्रसाद कोइरालाले दिएको सिद्धान्त हेर्ने हो भने देशको आइडियोलोजी धेरै माथि छ। त्यो हाम्रो आइडियोलोजीले अरूले राजनीति गरिराखेका छन् विदेशीहरूले, तर हामीले नै किन चाहिँ त्यो राजनीतिलाई अनुसरण गर्न सक्दैनौँ?
हो, वास्तवमा महामानव बीपी कोइरालाले जुन चाहिँ राजनीतिक सिद्धान्त दिनुभएको छ लोकतान्त्रिक समाजवाद, त्यो लोकतान्त्रिक समाजवादमा तपाईँको सामाजिक न्याय छ। समाजमा बस्ने हरेक नागरिकले न्याय पाउनुपर्छ बराबर, कोही अन्यायको शिकार हुनु हुँदैन। अनि राजनीतिक स्वतन्त्रता हरेक नागरिकले उपभोग गर्न पाउनुपर्छ। जुनसुकै पार्टीमा लाग्ने उसको इच्छा छ भने उसलाई लाग्न दिनुपर्छ, जबरजस्ती गर्नु हुँदैन। अनि त्यसपछि तपाईँको चाहिँ समाजमा बस्ने हरेक नागरिकलाई चाहिँ आर्थिक समानताको बाटोतिर अग्रसर गराउनुपर्छ। यी तिनवटा कुराहरूलाई यदि लागू गरेको भए बीपीले 2015 सालमा चुनाव जितिसकेपछि यदि उनले चाहिँ आफ्नो चाहिँ पुरा अवधि सरकार चलाएको भए आज यो देशमा यो परिस्थिति सिर्जना हुन्थेन। वास्तवमा तपाईँले भनेअनुसार चाहिँ हामी बीपीको सिद्धान्तबाट विमुख भएका छौँ, हामी पथभ्रमित भएका छौँ। नेपाली कङ्ग्रेसले त्यसलाई चाहिँ लागू गर्न खोज्छ, तर नेपाली कङ्ग्रेसले चाहेर मात्र त्यो हुँदैन। त्यसैले चाहिँ हामी सबै जति पनि पार्टीहरू छौँ, हामी आफ्नो पार्टीको स्वार्थमा हामी चाहिँ के अरे चाहिँ बढी अल्मलियौँ, अल्झियौँ। राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढ्न जरुरी छ। यतिखेर हामीले बीपीको सिद्धान्तलाई सर्वोपरि ठानेर अगाडि बढ्यौँ भने साँच्चीकै हामी चाहिँ अगाडि बढ्न सक्छौँ। जस्तो तपाईँको चाहिँ बहुदलीय जनवाद जुन चाहिँ नेकपा एमालेको आएको छ, त्यो पनि ठ्याक्कै त्यसैसँग मिल्न जान्छ। बहुदलीय जनवाद नाम फरक छ, तर ठ्याक्कै त्यो चाहिँ लोकतान्त्रिक समाजवादसँग मिल्दोजुल्दो छ। त्यसैले चाहिँ यी कुराहरूलाई हामीले चाहिँ एकाकार गरेर अगाडि बढ्न सक्यौँ भने, समग्र राष्ट्रको हितलाई सर्वोपरि ठानेर अगाडि बढ्यौँ भने वास्तवमा हाम्रो देश साधन स्रोतले सम्पन्न छ। प्राकृतिक साधन स्रोत चाहिँ हाम्रो देशको जस्तो चाहिँ कतै पनि छैन, तर यसलाई चाहिँ हामीले चाहिँ उपभोग गर्न सकेका छैनौँ। यसलाई हामीले चाहिँ राजनीतिक स्टेबिलिटी गरेर हामी चाहिँ आर्थिक क्रान्तिको बाटोमा हामीले यात्रा सुरु गऱ्यौँ भने साँच्चीकै हाम्रो अगाडि ठुलो अवसर छ। हामी समृद्धिको चाहिँ शिखरलाई सहजै चुम्न सक्छौँ जस्तो मलाई लाग्छ।
त्यसै गरी अब जस्तो केपी ओली नेतृत्वको सरकार हुँदै गर्दाखेरि मुलुकलाई चाहिँ अब आर्थिक क्रान्ति गर्नुपर्छ, मुलुकलाई चाहिँ समृद्धिको बाटोमा लानुपर्छ भनेर नाराहरू उद्घोष गरिएका थिए। अब बिचैमा कहाँ हरायो होइन? अब आर्थिक क्रान्ति गर्ने बेला भएको छ, एमालेको बटम लाइन त्यस विषयमा चाहिँ के हुनेछ?
ल म अलिकति उहाँकोले अघि भनेको कुरा अब जोडिहालेँ केपी ओलीको प्रसङ्गमा। पार्टी अध्यक्षले जुन भनेका कुराहरू, उहाँले सालेका योजनाहरूलाई उहाँले अलिकति कटाक्ष गरेर पानी जहाज पनि गुड्यो भन्नुभयो, चल्यो भन्नुभयो। पानी जहाज चलेकै छ, पानी जहाज यहाँ चल्ने होइन, होइन, पानी जहाज हाम्रो आफ्नै पानी जहाज समुद्रमा चल्ने हो। र ट्रेनको कुरा गर्नुभयो, तपाईँको प्रश्नमा नि जोडेर अब कहाँ गइरहेछ त्यो भन्ने, ट्रेन नेपालमा चल्ने नै हो। यो कुरो त अब कसैले रोकेर नरोकिने नै भयो। केपी ओली भए सत्तामा भए पनि, एमाले सत्तामा भए पनि नभए पनि, किनभने यसका लागि त बजेटहरू पनि, डोनेसनहरू पनि आइसकेको छ र सर्वे पनि सुरु भइसकेको छ।
त्यो त धेरै पहिला पूर्व पश्चिम धेरै पहिला भइसकेको थियो।
यो त तत्काल गएर भिरकुटी मण्डपमा या भोटाइटीमा गएर सानो बच्चालाई खेलाउने ट्रेन किन्ने जस्तो त होइन, यसका लागि त धेरै गाह्रो छ। हो, हामीले चाहिँ योजनाहरू ल्याउँछौँ र त्यसलाई कार्यान्वयनमा हाम्रो ढिलाइ छ। कतिपय हाम्रा यो जुन सरकारी संयन्त्रको अलिकति नालायकीपन भनौँ त्यसका कारण पनि भइरहेको छ। किनभने काठमाडौँको बाटोको हामीले उदाहरण दिन सक्छौँ। एउटा बाटो त हामी 4 वर्षमा भइसक्यो, रिङ रोडको बाटो त बनाउन सकेका छैनौँ, फास्ट ट्र्याक 4 वर्षमा कसरी बनाउन सक्छौँ भनेर हिजो एउटाले राजनीतिक विश्लेषकले भन्नुभएको थियो, ती कुराहरू सम्झिन्छु। र शेरबहादुर देउवाको प्रसङ्ग ल्याउनु भयो उहाँले, मसित अहिले पनि मोबाइलमा सुरक्षित छ, फोटो होइन कि टिबेटियन सरकारको जुन छ मन्त्री, पछि उहाँको सभापतिले के भन्नुभएको छ त्यो विषयमा भनेपछि मलाई ऊ मन्त्री हो भन्ने थाहा थिएन, दलाई लामाको प्रतिनिधि हो भन्ने थाहा थिएन भन्नुभएको छ। पहिला हुँदै होइन भन्नुभयो, त्यसपछि त्यो फोटो र मसित स्टेटमेन्टै छ त्यो मिनिस्टरको उसको, अनि थाहा थिएन भन्नुभयो।
अब
यो प्रसङ्ग आएको भएर मात्र यो
एउटा कुरा यहाँनिर शेरबहादुर देउवाले यसरी काहीँ पनि बोल्नु भएको छैन, किनभने मिडिया म इन्डियाबाट आउँदाखेरि स्वदेश फिर्ता आउँदाखेरि चाहिँ त्रिभुवन विमानस्थलमा म स्वयं छु, उहाँले यसरी भन्नुभएको छैन, मेरो भेट नै भएको छैन, यो गलत बात हो।
भेट्नै भयो। त्यसपछि चाहिँ जस्तो यो आएपछि चाहिँ मलाई ऊ चाहिँ मन्त्री उयो ए ऊ भन्ने
नै भन्नुभएको छैन। उहाँले यसो भन्नुभएको छ, बरु मन्त्रीको कुरा होइन कि दलाई लामालाई नै भेटेको भन्ने कुरा आएको थियो। उहाँले के भन्नुभएको छ भने दलाई लामालाई भेट्नका निमित्त इन्डियाका जो मिनिस्टरहरू छन्, केन्द्रीय मन्त्रीहरू, उहाँ नै डराउनुहुन्छ भने म भेट्ने त कुरै भएन। हामी चाइनाको परराष्ट्र नीति जुन छ नि नेपालको हेर्ने दृष्टिकोण, एक चाइना नीति हामीलाई चाहिँ स्वीकार्य छ। म पनि त्यसैमा अडिग छु, मेरो पार्टी पनि त्यसैमा अडिग छ। यो गलत कुरा हो। इन्डियाकै मन्त्रीहरू त भेट्न डराउँछन् भने म किन चाहिँ उसलाई भेट्ने? भेटेकै छैन। यो तथ्यहीन कुरा हो, गलत कुरा हो।
ठिक छ, यो प्रसङ्ग
भनेपछि त इन्डियाको जुन प्राइम मिनिस्टरहरू भन्दा पनि उहाँ त माथि हुनुभएछ, किनभने भेटिहाल्नुभयो उहाँले।
नै भेटेको छैन, भेटेको छैन। माथि हुनुभयो भन्नु खोजेको होइन कि उहाँले भेट्नु भएको छैन।
प्रतिनिधि तिब्बत सरकारको एकजना मन्त्री हुनुहुँदो रहेछ उहाँ चाहिँ,
नै भेट्नु भएको छैन। तिब्बत सरकारको मन्त्री नै छैन। तिब्बत नै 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 मिनिस्टर भन्छ होला, त्यो चाहिँ दलाई लामा चाहिँ प्रमुख हो, अरू मिनिस्टर होला, तर त्यहाँबाट उता गएको होइन कि त्यहाँ नै मिनिस्टर भन्छ होला,
मन्त्री नै मिनिस्टरै भन्दो रहेछ। तपाईँ हेर्नु होला डकुमेन्ट, मिनिस्टरै भन्छ त्यसमा, मिनिस्टरै भन्छ उनीहरूको
जस उसको प्रतिनिधि भनौँ न, एउटा प्रतिनिधि
तर त्यसलाई भेटेको छैन।
प्रतिनिधि हो, ठिक
पात्र।
प्रतिनिधि त तपाईँको चाहिँ अब प्रतिनिधि त अब त्यो भेट्यो भेटेन भगवान् जानोस्, तर दलाई लामाको कुरा आएको भएर दलाई लामालाई उहाँले भेट्नु भएको छैन।
हो, प्रतिनिधि हो। दलाई लामा होइन, दलाई लामा त्यतिखेर इन्डियामा पनि हुनुहुन्थेन,
नै मिडिया नै मिडियामा त दलाई लामाको कुरा आएको थियो नि त।
दलाई लामा इन्डियामा पनि थिएन त्यतिखेर।
मैले मन्त्रीको कुरा त आज सुने, तर मिडियामा चाहिँ व्यापक रूपमा त्यो दिन सोधेको पनि पत्रकारज्यूहरूले सोधेको कुरा पनि के थियो भने तपाईँले चाहिँ दलाई लामालाई भेट्नुभयो भन्ने कुरो थियो होइन। मन्त्रीको कुरो त अहिले सुने, उहाँलाई भेटेको छैन। मन्त्री त तपाईँको चाहिँ आउलान् नि, भेट्न आउलान्, कोही आउलान्, विभिन्न प्रकारका आउँछन्, चोर आउँछन्, डाका आउँछन्, फटा आउँछन्, राम्रो मान्छे आउँछ होइन। त्यो त भेट्न आयो होला शेरबहादुर देउवा।
नियतै उहाँलाई भेट्न जाने होइन, होइन त्यस्तो, त्यही त होइन, त्यही त।
नै शेरबहादुर देउवा भेट्न गयो होइन कि शेरबहादुर देउवालाई भेट्न आयो होला नि।
तपाईँको हिजो प्रधानमन्त्री प्रचण्ड इन्डिया जाँदा पनि त तपाईँको यो थारू आन्दोलनको उसलाई भेटेर आएको हो नि त।
त्यो गम्भीर हो, त्यो गम्भीर विषय हो, त्यो त गम्भीर विषय हो।
त्यो त गम्भीर विषय हो, किनभने त्यो चाहिँ राज्यको कानुनले अभियुक्त ठहर गरिसकेका मान्छेलाई भेट्नु भने चाहिँ राम्रो कुरा होइन, त्यो गलत कुरा हो।
एउटा अभियुक्तलाई राज्यको पहिलो मान्छेले
किनभने प्रचण्ड कुनै पार्टीको अध्यक्ष मात्र होइन, हाम्रो प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्री हो।
मात्रै हो।
तर त्यो कुरा त्यति मिडियामा आएन, कमै आयो। तर जति शेरबहादुरको कुरा आयो त्यो बढी आयो नि।
त्यो त त्यो यो दुर्भाग्य यहाँनिर छ नि त। त्यो त मिडियाहरूले ल्याउनु पर्ने कुरा हो नि। मिडियाले सत्य तथ्य कुरो बाहिर ल्याउनु पर्नेमा त्यो गलत कुरालाई चाहिँ मिडियाले बढी ल्याउँछ
यस्तो पनि होला तपाईँहरू ठुलो पार्टी फर्स्ट पार्टी भएर अलि धेरै ठुलो कुरा आएको हुनसक्छ, तेस्रो पार्टी र पहिलो पार्टीमा त फरक हुन्छ नि।
होइन। त्यो ठुलो पार्टी भएर होइन, त्यो कुरा होइन। त्यो समाचारलाई कसरी चाहिँ परिचय दिने, कसरी चाहिँ महत्त्व दिने भन्ने कुरा मात्रै हो कि गलत कुरा त मान्छेले चाहिँ बढी हेर्छ नि, यो नेगेटिभ एटिट्युड
ठिकै छ, हामी जुन प्रसङ्गमा थियौँ त्यो प्रसङ्गबाट धेरै माथि गयौँ।
एकदमै टुङ्गेकै छैन।
जुन हामी अहिले के प्रसङ्गमा छौँ भने संविधान संशोधनको विषय संसदमा दर्ता भएको विषयमा छौँ र अहिले यो दर्ता भएको छ एकातिर, चुनावको अर्को माहौल पुरा छ।
दर्ता भएको छ।
यसमा अब कसरी जानुपर्छ अगाडि?
अब हेर्नुहोस्, यो जुन चाहिँ संविधान आएको छ, यो संविधान चाहिँ उहाँले भने जस्तै कार्यान्वयनको दिशामा अगाडि बढाएको थियो। जुन दिन घोषणा भयो त्यसै दिनदेखि कार्यान्वयनको बाटोमा अगाडि बढाएको छ। अब कार्यान्वयनै भएको छैन भन्ने कुरो त्यो गलत कुरा हो। कार्यान्वयन भइरहेछ, अहिले हामी पनि त्यो भित्रै रहेर चाहिँ अगाडि बढिरहेको, बोलिरहेको हो हेर्नुहोस्, देशको संविधान अनुसार। र अर्को कुरो चाहिँ यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका निमित्त तीन निकायको इलेक्सन हुनु जरुरी छ, स्थानीय, प्रदेश र केन्द्रको। यो इलेक्सन जबसम्म हुँदैन तबसम्म चाहिँ यो कार्यान्वयन भएको मानिँदैन र यो 74 सालभित्र भइसक्नुपर्ने भन्ने चाहिँ संविधानमा उल्लेख छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो संविधानलाई फेल बनाउने वा पास गराउने अर्थात् सफल बनाउने भन्ने जिम्मेवारी सबै नागरिकको छ, त्यसमा त दुई मतै छैन। तर त्योभन्दा पनि बढी जिम्मेवारी यो देशका सबैभन्दा ठुला पार्टीहरू जो तिनवटा छन् ती पार्टीहरूमा बढी जिम्मेवारी छ। त्यसैले हामीले चाहिँ, मैले अघि पनि निवेदन गरेँ, हामी व्यक्तिगत स्वार्थमा हामी चाहिँ नअल्झ्यौँ, पार्टीगत स्वार्थमा हामी नअल्झ्यौँ, प्रादेशिक स्वार्थमा हामी नअल्झ्यौँ, हामी राष्ट्रिय स्वार्थमा हामी चाहिँ जाउँ, एकमत बनाएर अगाडि बढौँ र त्यो भइसकेपछि संविधान कार्यान्वयन हुन्छ। होइन भने हाम्रा चाहिँ अग्रजहरूले ठुलो त्याग, तपस्या, बलिदानी, समर्पण गरेको के अर्थ, आफ्नो जीवनलाई आहुति दिएको के अर्थ, त्यसैको परिणाम हो नि त यो चाहिँ। संविधान जो आएको छ त्यो त त्यसैको परिणाम हो। 70-72 सालदेखिको चाहिँ लगानी छ नि त नेपाली जनताको। हामी त्यही राजनीतिक इस्युमै चाहिँ केन्द्रित भएर तपाईँको चाहिँ दायाँ बायाँ हामीले केही गर्न पाएनौँ नि समृद्धि। जो कोरिया छ, कोरिया चाहिँ तपाईँको चाहिँ के अरे आजभन्दा 50-60 वर्ष पहिला यहीँबाट चाहिँ हजारौँ कुइन्टल गहुँ लिने कोरियामा आज हाम्रै चाहिँ भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यहाँ जानका निमित्त लाम लाग्छन्, किनभने उसले चाहिँ समृद्धिको बाटो रोज्यो। हाम्रो यहाँ चाहिँ राजनीतिक स्थायित्व भएन। त्यसकारण चाहिँ कारण त्यही राजनीतिक स्थायित्व किन हुन सकेन भने यो देशमा चाहिँ सबैभन्दा पहिला त राणा शासन थियो।
कारण चाहिँ के हो?
राणा शासन, निरङ्कुश राणा शासनको अन्त्य गर्न लागि। त्यसपछि चाहिँ पञ्चायत आयो।
पञ्चायतको अन्त्य गर्न लाग्यो, त्यसपछि तपाईँको चाहिँ सक्रिय राजतन्त्र आयो, त्यसको अन्त्य गर्न लाग्यो र अहिले आएर चाहिँ पार्टीहरूको बिचमा पनि तपाईँको चाहिँ ठुलो सोच छैन, चौडा छाती छैन। अहिले पनि आफू चाहिँ कसरी चाहिँ कुर्सीमा बस्ने भन्ने मात्रै चाहिँ दौडधुप छ। त्यसैले यी कुराहरूलाई छोडेर सबैले राष्ट्रियतालाई सर्वोपरि ठानेर, जनतालाई सर्वोपरि ठानेर अगाडि बढ्यो भने यसको निकास निस्किन्छ। संविधान कार्यान्वयन भएन भने त्यसपछिका जटिलताहरू, धेरै ठुल्ठुला जटिलताहरू आउनेवाला छन्। त्यसलाई समयमै आकलन गर्नका निमित्त पनि म शीर्ष नेताहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
अहिले जति पनि समृद्धिका नाराहरू लगाइएका छन् त्यो जुन कुर्सीका लागि गरिएको हो।
हजुर, म्याक्सिमम् त्यही देखिन्छ।
जस्तो नेकपा एमाले पनि समृद्धिका कुराहरू धेरै ल्याएको थियो, हिजो सरकारमा हुँदा पनि थियो, अहिले सरकारबाट बाहिर आउँदाखेरि ती कुराहरू पनि उनले आफ्ना नाराहरूलाई अगाडि बढाइराखेको छ। कि कुर्सीकै लागि गरिराखेको हो यो?
समृद्धिको नाराले कुर्सी गुम्दो रहेछ, पाइँदो रहेछ भन्ने केपी ओलीको उदाहरणबाट प्रष्ट छ। किनभने यहाँ त नेपाललाई समृद्ध देख्न नचाहनेहरूको राजनीतिक नेतृत्व भनौँ या बाहिरी यो चाहिँ त्यो देखियो। र अघिको एउटा प्रसङ्ग थोरै मैले छोएँ, यदि विदेशीको इसारामा भनेर भन्नुभयो यो राजनीतिक नारा मात्रै हो, त्यो भइदिएको भए मधेसवादी दलहरू त समर्थनमा आउनु पर्थ्यो नि भनेर उहाँले भन्नुभयो। 100% आउँछन्। कोही पनि यो संविधानदेखि, यो संविधान भनेको सहमतिको दस्तावेज हो, नभए त कुनै एउटा पार्टीको जे घोषणापत्र हुन्छ त्यही संविधान बन्थ्यो यदि एउटा मात्रै भने। यो सहमतिको दस्तावेज हो र मधेसवादी दलहरूको पनि सम्पूर्ण मागहरू पुरा हुन्छन् भन्ने त छैन। र यो बार्गेनको पावरमा र यो अहिलेको जुन संशोधनको विषय छ यो पारित नहुने विषय हो भन्ने उसलाई प्रष्ट थाहा छ र यो ठिक छ भनौँ पारित हुँदैन, फेरि जाने कहाँ जाने फर्केर, त्यही भएर उनले पनि विरोध गरिराखेको हो। म दावाका साथ तपाईँलाई भन्छु, यो संविधान संशोधनको जुन प्रस्ताव छ यसमा नेपाली काङ्ग्रेसका पनि धेरै धेरै सङ्ख्यामा, माओवादीका पनि धेरै धेरै सङ्ख्यामा, अरू सत्तामा रहेका अरू साना पार्टीहरू छन् भने त्यो धेरै सङ्ख्यामा तिनका सांसदले पनि यसको विपक्षमा मत हाल्छन्। किनभने आम जनता खुसी नभएकोमा नेतृत्व त्यतिसम्म पनि कसैको कोही एउटा शीर्ष नेतृत्वको कुर्सी जोगाइदिनका लागि अर्को एउटा स्वाभिमानी नेता, स्वाभिमानी सांसद चाहिँ त्यसको पछि पछि लाग्छ, सती जान्छ भन्ने अहिलेको उमा छैन। जहाँसम्म समृद्धिको कुराले एमाले गर्ने, एमाले सदैव समृद्धिको कुरा गरेको हो र स्थानीय स्रोत साधनलाई चाहिँ बढीभन्दा बढी चाहिँ स्थानीय तहमै पुर्याउनका लागि आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने जस्तो 51 सालको लोकप्रिय कार्यक्रमहरू, सिँचाइहरूदेखि लिएर अहिले केपी ओलीको सरकारमा भएको बजेटको मधेसमा अहिलेसम्मकै इतिहासकै सबैभन्दा बढी बजेट, प्रत्येक मधेसका ठुला सहरहरूमा रिङ रोड बनाउने कुराहरू, मधेसी जनतालाई माथि राजनीतिको मूल प्रवाहमा ल्याउने कुराहरूमा यो जतिको क्रान्तिकारी कदम त कुनै पनि थिएन। र नेपाललाई अब विकास गर्नुपर्छ र हाम्रो पार्टीले पनि घोषणा गरेको थियो सन् 2050, यो होइन 50 वर्ष यो आन्दोलन, राजनीतिक आन्दोलनको अबको 20 वर्ष भनेको आर्थिक समृद्धिको आन्दोलन भनेर 2090सम्ममा, 70मा घोषणा गरेको 90सम्ममा यो मुलुकलाई एउटा समृद्ध नेपाल बनाउने। यो सामान्यतया हामी मान्छे जन्मिँदाखेरि पनि पहिला सूर्यबाट एउटा टुक्रा खस्यो, विभिन्न विभिन्न चिजहरू हुँदै मान्छेसम्म आउनलाई कति करोड वर्ष, कति लाख वर्ष लाग्यो होइन। यो राजनीतिक चिज भनेको पनि त्यस्तो रहन्छ, यो निरन्तर क्रमिक विकास हुने कुराहरू रहेछ। र यो समृद्धिको कुरामा पनि हामीले पाइला चालेन अगाडि बढ्ने हो, हामीले पाइलै चालेको छैन कि। आज त यो कुरा गर्छु भन्यो भने हावा भन्छ मान्छेले, तर गर्छु भनेपछि बल्ल पाइला चालिन्छ। पहिला गर्छु भन्नु पऱ्यो। अहिले हामी गर्छु भन्ने ठाउँमा छौँ, त्यसको एक फुट स्टेप अगाडि भयो भने सेकेन्ड फुट स्टेप बल्ल पछाडि, त्यसपछि त्यसको अगाडि जान्छ। र हामी चाहिँ पहिलो कदममै चाहिँ आलोचना गर्ने, यसले सस्तो लोकप्रियताका लागि यसो गर्यो। आज केपी ओली सरकारले गरेका निर्णयहरू जुन कुराहरू छन् वैज्ञानिक रूपमा त ती सबै कुराहरू पुष्टि हुन गर्न सकिन्छ भन्ने स्रोत साधन छ भन्ने कुराहरू त पुष्टि गरेको छ नि त। विपक्षीहरूले त्यसलाई हावाको संज्ञा दिए, त्यसलाई खेलाचीको रूपमा लिए पनि ती कुराहरू वैज्ञानिक रूपमा हो गर्यो भने त हुनसक्छ, कति स्केलमा हुनसक्छ त्यो दोस्रो कुरो हो, गर्यो भने त हुनसक्छ भनेर। जस्तो बायोग्यासको कुरा अहिले महानगरपालिकाले त्यो सुरु गरिरहेछ, मलाई लाग्छ 1-1.5 महिनाभित्रै त्यो आउने नै कुरा छ होइन। अनि काठमाडौँमा मेट्रो कुरा कुदाउने कुरा, हिजो कि अस्ति मात्रै काठमाडौँको मेट्रोको लागि चाइनाले धेरै ठुलो धनराशिको चाहिँ एउटा सहयोगको घोषणा पनि गरेको छ, गर्न किन सकिँदैन?
हामीले अर्काको उदाहरण दियौँ, अर्कोले चाहिँ गर्न सक्यो, हामीले पनि यहाँ गर्न सकिने नै कुरा
जस्तो सुक्खा बन्दरगाह किन्ने अनिखेर त्यहाँ चाहिँ पानी जहाज चलाउने भनेर पहिले महेन्द्रका पालामा पनि त कन्सेप्ट आएको हो नि।
आएको।
अहिलेको जुन निर्वाचन आयोग छ त्यो बहादुर भवन चाहिँ त्यतिखेरको त्यो पानी जहाजको कार्यालय खोलिएको थियो र त्यत्तिकै डिसमिस भएको थियो। ओलीले जुन कुरा ल्याएको थियो त्यो पनि के कन्टिन्यू त नदिनलाई त्यो सस्तो लोकप्रियताका लागि मात्रै हो त?
त्यही त अब पहिले त्यस्तो त्यो सस्तो लोकप्रियताको लागि त होइन, जस्तो पहिले किन भएन अहिले पनि हुँदैन। 2006 सालमै कम्युनिस्ट पार्टी भनेकै गणतन्त्र स्थापनाको लागि हो। 6 सालमै स्थापनामा कम्युनिस्ट पार्टीको घोषणापत्रमा गणतन्त्र स्थापना गर्ने भन्ने थियो। त्यसपछिको संविधान सभाको चुनाव गर्ने भनेर 8 सालमै घोषणा भएको। संविधान सभाको चुनाव पनि हुन सकेन, परिस्थिति पनि भएन र तर एकैचोटि आएर 62-63मा एउटा आन्दोलन गर्ने, अब त्यसपछि गणतन्त्र उ गर्ने भन्नेमा त पुग्यो नि त। नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, नेपाली काङ्ग्रेसको उहाँ नेवी सङ्घको प्रतिनिधित्व गर्ने पूर्व अध्यक्ष, पूर्व महामन्त्रीहरू हुनुहुन्छ, गणतन्त्रको नारा लाउँदाखेरि कारबाहीमा पर्नुभएको हामीलाई जाहेर छ। हामीले गणतन्त्रका हिमायती भन्नेहरू अरू पनि हामी हौँ भनेर भन्छन्, तर सही बेलामा सही निर्णय गर्नु पर्यो नि। 6 सालमा सम्भव थिएन, 46 सालमा सम्भव थिएन, 36, 45, 50मा पनि सम्भव थिएन, 55, त्यो त परिस्थिति निर्माण त्यो चरणमा हुँदै गयो र 62-63को जनक्रान्तिपछि गणतन्त्र आयो। त्यसै गरी हिजो त्यो कुरा सम्भव थिएन होला, किनभने हिजो पनि हामी आज पनि हिजोभन्दा त आज अझ बढी निर्भर छौँ। तर हिजो एकात्मक शासन प्रणाली, एउटा कुनै व्यक्तिको हातमा शासन प्रणाली थियो र मान्छेको त्यो चेतना स्तरको पनि एकदमै कमी थियो। अब आज यो सोसल मिडियादेखि लिएर सबैहरूले यो नयाँ चिज खोजिसकेको छ। आज तपाईँले केही नराम्रो गर्नुहोस्, तपाईँले 10 जना 100 जनाबाट सुन्नुपर्छ। नेतृत्वको एउटा नराम्रो कुरो, अलिकति यसको नेगेटिभहरू पनि छन्, किनभने कसैलाई गाली गलोज गर्ने, अलिकति अपमानित गर्ने कुरो हुन्छ, तर सबैलाई सचेत गराउने कुरामा आज आम पब्लिक भइसकेको छ। त्यही भएर हिजोको भएन भन्दा पनि आज गर्ने कुराहरूमा जनताले प्रत्येकचोटि सचेत गराउँछ। केपी ओली बाटोमा हिँड्दाखेरि, नेकपा एमालेका नेता कार्यकर्ता बाटोमा हिँड्दाखेरि, भोलि त्यो ठाउँमा पुग्दाखेरि तपाईँले हिजो यस्तो भन्नुभएको थियो किन गर्नु भएन भन्ने कुरो हुन्छ। र नेकपा एमालेको लोकप्रिय सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्नकै लागि हो। त्यो सरकारमा भए पनि नभए पनि त्यसमा सदैव एमाले अडिग भएर रहन्छ।
जस्तो अहिले जुन यो अघि उहाँ पुष्पजीले पनि भन्नुभयो अहिलेको जुन संविधान ठिक छ, यो चाहिँ अहिले आन्दोलन गरेर बखडा निकाल्ने लास्टमा त्यही नै कार्यान्वयन हुन्छ भन्ने कुरा तपाईँ पनि त्यसैमा सहमत हुनुभयो। भनेपछि तपाईँहरूले आन्दोलन चाहिँ किन गरिरहनु भएको छ?
हाम्रो हो, मलाई यही लागेको थियो के अरे संविधान संशोधनको प्रस्ताव त संसदबाटै फेल हुन्छ, फेरि आन्दोलनको किन जरुरी हो? त्यो फेल नहुन पनि सक्छ। हामीले भन्यो भने हाम्रो भूमिका भनेको जहिले पनि हामी न सत्तापक्ष हो, हामी जहिले प्रतिपक्ष हो र हाम्रो भूमिका भनेको दबाब र जागरण, नेतृत्वलाई जहिले दबाब दिइरहने र आम जनमानसलाई चाहिँ जागरण पैदा गर्ने कि यो कुरा ठिक, यो कुरा बेठिक भनेर। हामी त्यो अभियान, यो हाम्रो अभियान हो, यो कुनै एक दिनको दुई दिनको होइन। आज यो इस्युमा हामीले त्यो गरिरहेछौँ, भोलि अर्को इस्युमा, पर्सि शैक्षिक इस्युमा होला, कहिले मूल्यवृद्धिको विषयमा, कुनै राष्ट्रियताको सीमाको सवालमा यो इस्यु जहिले पनि उठिराख्ने नै हो र हाम्रो दबाब र जागरणको जुन भूमिका हो त्यसैलाई हामीले अगाडि बढाएको मात्र हो।
अब जस्तो केपी शर्मा ओलीले जुन चाहिँ सरकारको नेतृत्व गरिरहँदाखेरि केही लोकप्रिय चाहिँ एजेन्डाहरू ल्याउनु भएको थियो, हात्ती आयो हात्ती आयो फुस्सा जस्तो। म उदाहरण दिन चाहन्छु, अमेरिकाको तत्कालीन राष्ट्रपति जोन एफ केनेडीले आफू राष्ट्रपति निर्वाचित भइसकेपछि 10 वर्षमा चन्द्रमामा चाहिँ माधव पाइला टेकाउने छु भनेर चाहिँ उहाँले चाहिँ निर्णय गर्नुभयो, एउटा सपना देख्नुभयो। किनभने अमेरिका समृद्धिको बाटोमा अगाडि बढिसकेको थियो र उसलाई चाहिँ अब के थियो भने चन्द्रमामा पाइला टेकाउनु ठुलो कुरा थियो। जनजीविकाका कुराहरू जो चाहिँ घाँसबास कपासका कुराहरू, अन्य समृद्धिका कुराहरूको बाटोमा ऊ धेरै अगाडि बढिसकेको थियो अमेरिका। अनि जोन एफ केनेडीले त्यो सपना देखिसकेपछि तपाईँको त्यसका निमित्त आधारहरू तयार गर्नुभयो, र नभन्दै 9 वर्ष 6 महिनामा चाहिँ चन्द्रमामा चाहिँ एउटा मानवको पाइला टेकियो। तिनी चाहिँ अमेरिका व्यक्ति थिए, निल आर्मस्ट्रङ भन्ने। मैले नेकपा एमालेका चाहिँ अध्यक्ष आदरणीय केपी शर्मा ओलीले भन्नुभएको कुरा चाहिँ मैले उडाउन खोजेको होइन। त्यो उहाँले भनेको कुरा स्वत आफै उडेको छ कि बुझ्ने मान्छेले त्यसरी बुझ्छन्। किन बुझ्छन् त भन्दाखेरि अहिले तपाईँको चाहिँ कर्णालीमा जानुहोस्, एउटा सिटामल नपाएर चाहिँ मान्छे चाहिँ अहिले चाहिँ जीवन र मरणको दोसाँधमा छ।
ताप्लेजुङको एउटा चाहिँ दूरदराजको एउटा चाहिँ स्कुलमा जानुहोस्, आज त्यहाँ शिक्षक छैन, भौतिक संरचना छैन, बस्नलाई पढ्नलाई चाहिँ टाइममा चाहिँ किताब पाठ्यपुस्तक पाएको छैन। दार्चुलाको चाहिँ एउटा चाहिँ दुर्गम ठाउँमा जानुहोस्, बाजुरामा जानुहोस्, थुप्रै अभावबाट चाहिँ झेलिएको त्यहाँको चाहिँ समाज छ। नहुने भन्न खोजेको होइन मैले, तर आधारभूत आवश्यकताहरू त पहिला परिपूर्ति गर्नु पऱ्यो नि, त्यसपछि स्टेप बाई स्टेप हुने कुराहरू हो तपाईँको। त्यति मात्र भन्न खोजेको, नै त्यति मात्र भन्न खोजेको।
अहिले त तपाईँकै सरकार छ नि त।
र अर्को कुरो तपाईँको चाहिँ जुन चाहिँ उहाँले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने चाहिँ जुन नारा ल्यायो त्यसले चाहिँ धेरै अगाडि बढ्यो भन्ने कुरा गर्नुभयो। नेपाली कङ्ग्रेस 2048 सालमा चाहिँ एकमानाको सरकार बनाइसकेपछि विश्वेश्वरसँग कार्यक्रम भन्ने एउटा चाहिँ प्रत्येक गाविसमा के अरे कार्यक्रम लगेको थियो। त्यो अन्तर्गत र त्यो सरकारले 50,000 त्यतिखेर बाँडेको थियो, 3 लाख पछि चाहिँ नेकपा एमालेको सरकारले चाहिँ डिस्ट्रिब्युट गर्यो गुणात्मक रूपमा चाहिँ अर्थ बढाएर। र अर्को कुरो चाहिँ हरेक चाहिँ गाविसमा चाहिँ हेल्थ पोस्ट हुने, हरेक चाहिँ गाविसमा चाहिँ एउटा चाहिँ मावि स्कुल हुने, हरेक चाहिँ स्कुलमा एउटा चाहिँ नारी चाहिँ शिक्षिका हुने, महिला शिक्षिका हुने, हरेक चाहिँ जिल्लाको सदरमुकाममा चाहिँ रोड पुगाउनेछौँ यति वर्षमा भनेर त्यो पहिलो सरकारले 46 साल पश्चातको 48 सालमा जो निर्वाचित भएको नेपाली कङ्ग्रेसको सरकारले चाहिँ त्यो चाहिँ निर्णय गरेर अगाडि बढेपछि हामी धेरै अगाडि बढेका छौँ। नेपाली कङ्ग्रेस पनि विकासको पर्याय हो। विकास यदि कसैले गरेको छ भने यो देशमा नेपाली कङ्ग्रेसले गरेको छ। नेपाली कङ्ग्रेसको सरकारको पालामा चाहिँ निर्णय भएका योजनाहरू आज कार्यान्वयन भइरहेका छन्। यदि आज तपाईँ भन्नुहोला, प्रश्न गर्नुहोला, आज चाहिँ यो लोड सेडिङको चाहिँ यो अवस्था किन सिर्जना भयो? त अरुण तेस्रो यदि चाहिँ तत्कालीन गिर्जा सरकारले अरुण तेस्रो चाहिँ बनाउने चाहिँ निर्णय गरिसकेपछि संसदमा नेकपा एमाले त के अरे चाहिँ प्रतिपक्षी दलले चाहिँ आन्दोलित नभएको भए, संसद अवरुद्ध नगरेको भए, देशभरि चाहिँ तपाईँको चाहिँ सडक बन्द नगरेको भइदिएको भए आज अरुण तेस्रो भएर आज चाहिँ यो लोड सेडिङको परिस्थिति सिर्जना हुन्थेन। आज काठमाडौँमा तपाईँको चाहिँ खानेपानीको हाहाकार छ। मेलम्ची जुन चाहिँ कृष्णप्रसाद भट्टराईको सरकारले चाहिँ मेलम्चीलाई चाहिँ पानी ल्याउने भन्ने जुन निर्णय गरेको थियो, त्यो त्यसका विरुद्धमा पनि नेकपा एमाले चाहिँ जिहाद छेड्यो। त्यसैको परिणामस्वरूप आज पनि हाहाकारको अवस्था छ।
अहिले जुन अरुण तेस्रो सम्पन्न नभइकन पनि काठमाडौँमा लोड सेडिङ त भएको छैन नि।
त्यो भएको हुनाले अब त मेलम्ची आउँदैछ। लोड सेडिङ होइन, लोड सेडिङ भएको छ नि। अहिले तपाईँको चाहिँ पछिल्लो चरणमा आएर चाहिँ केही भएको छ, अहिले चाहिँ हट्दैछ, यो सरकारले चाहिँ हटाउँदैछ। यो त तपाईँको चाहिँ महँगाइ बढ्ने भयो नि त। यसले त गर्दाखेरि चाहिँ जनताहरू जो उपभोक्ताहरू छन् उनीहरू त महँगीको मारमा पर्ने भयो नि। यति महँगीको मारमा त उनीहरू पर्थेनन् यदि चाहिँ अरुण तेस्रो भएको भए। त्यसैले म अझ पनि निवेदन गर्न चाहन्छु, हामी चाहिँ राष्ट्रलाई समृद्धिको बाटोतिर अग्रसर बनाउने कुरामा पार्टीगत स्वार्थमा हामी चाहिँ लिप्त नहौँ।
सम्भव छ जनमत सङ्ग्रहमा जानलाई?
जनमत सङ्ग्रहमा जानलाई सम्भव त गऱ्यो भने के छैन र, तर सम्भव म अहिलेको लागि किन देख्दिनँ भने के के विषयमा तपाईँहरू जनमत सङ्ग्रहमा जाने? राजतन्त्रको विषय आउँछ, हिन्दू धर्मको कुरा आउँछ, अब यो सीमाङ्कनको विषयमा पनि, किनभने सीमाङ्कनमा जाने भने अर्को विषयमा किन नजाने त भन्ने प्रसङ्ग आउँछ, किनभने पहिला पनि यही उठेको भएर अलिकति उ भएको। र मलाई लाग्छ यो सङ्घीयताको जुन कुरो छ, हिजोको शासन व्यवस्था भनेको राणा शासन पनि चेन्ज भयो, पञ्चायती शासन चेन्ज भयो, फेरि राजतन्त्र आयो, फेरि निरङ्कुश राजतन्त्र आयो, यो चेन्ज भयो, यो शासन सत्ता परिवर्तन भयो। यो बिचमा काहीँ पनि सङ्घीयताको कुरो थिएन। यो सङ्घीयताको विषयवस्तु भनेको नेपालको लागि एकदमै नौलो। शासन सत्ता परिवर्तनसँग नेतृत्व केही न केही रूपमा अभ्यस्त थियो, तर सङ्घीयतासँग त कोही पनि अभ्यस्त, यसलाई कसैले चिनेको, पढेको र अन्तको देखेको मात्रै थियो, किन हामी आनी बानीमा थिएनौँ। तर हामीले ट्रिट कसरी गऱ्यौँ भनेपछि हामी जुन अरू सिस्टमहरूलाई हामीले चेन्ज गर्दाखेरि गऱ्यौँ त्यही अनुसारले सङ्घीयतालाई यो नयाँ विषय भएपछि त नयाँ तरिकाले ट्रिट गर्नुपर्ने थियो। यहाँनिर एउटा मुख्य कमजोरी भएको चाहिँ यो नयाँ विषय भन्ने स्वीकार्नु पर्यो पहिला, स्वीकारेपछि यसलाई कसरी ट्रिट गर्नुपर्छ भन्ने चाहिँ हामीले नजानेर बिग्रिएको, यो चाहिँ अलि पहिल्यैदेखि नै। त्यसैले अब पनि यो सङ्घीयतालाई एउटा मापदण्ड बनाउनु पर्ने भने म उहाँको एउटा कुरासँग अघि नैदेखि, म धेरै अगाडिदेखि नै पनि जुन 5 विकास क्षेत्रको जुन वैज्ञानिक मापदण्ड थियो, उत्तर दक्षिण सीमा दुई छुने, हिमालदेखि तराईसम्म पहाडसहित भएको सबै स्रोत साधनका हिसाबले एकदमै ठिकै उपयुक्त थियो।
उपयुक्त।
वैज्ञानिक तर्क दिने भने वैज्ञानिक हिसाबले गरेको थियो, त्यो पनि त्यो उपयुक्त थियो। होइन, यो अब हामी त्यो निर्णयभन्दा अगाडि गइसक्यौँ। 7 प्रदेशमा भन्यो भने यो अहिलेको 7 प्रदेश पनि यसले पनि उत्तर दक्षिणै छुन्छ सबै हिसाबले, एउटा 2 नम्बर प्रदेश बाहेक अरू सबै उठ्यो। अब त्यो 2 नम्बर प्रदेश पनि ऊ अघि हामी सबैले भने जस्तो त्यहाँ मधेसै मात्रै चाहिने, र मधेसकै ऊ हुनुपर्छ भन्ने हिसाबले यो सहमतिको दस्तावेज भएकोले त्यो सहमतिका आधारमा आएको हो। र अब हाम्रो बाटो भनेको यो संविधानलाई जति सक्यो चाँडो तिनवटै निर्वाचन गरेर कार्यान्वयन गरेर यसलाई कार्यान्वयनको पूर्णता दिएर देशलाई नयाँ गतितर्फ लाने, फेरि संविधानको उमा फेरि सङ्घीयताको विषयमा हामीले जुझ्नु नपरोस् भन्ने र अब नयाँ बाटो नयाँ दिशातर्फ हामी अघि बढ्नुपर्छ भन्ने नै हो।
अब नेपालको राजनीतिले बिल्कुल परिवर्तन धार लिनेछ र अब जुन संविधान कार्यान्वयनको पाटामा अगाडि जानेछ। अब हामीले आज लाइक नेपालमा यहाँलाई ल्याएर आफ्ना मनका कुरा राख्न अवसर दियौँ र जुन विचार दिनुभयो, आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आएर आफ्ना विचारहरू राखिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद कमलजी, जुन चाहिँ यो लाइक नेपालमा आफ्ना कुराहरू राख्ने नेपाल विद्यार्थी सङ्घलाई जुन अवसर दिनुभएको छ त्यसका निमित्त हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु र हामीलाई चाहिँ हेरिदिनु हुने र सुनिदिनु हुने श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद। अहिलेको समसामयिक विषयवस्तुमा महत्त्वपूर्ण छलफलको लागि बोलाउनु भएकोमा लाइक नेपालका सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया चाहन्छौँ। त्यसैगरी लाइक नेपाल हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको प्रस्तुति यहीँ अन्त्य गर्नेछौँ र अर्कोचोटि फेरि अर्को अतिथिलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि लाइक नेपाल हेर्दै रहनुहोला।
Likenepal.com, leading the Nepalese entertainment.